2081 3/10मा किस्पाङ गाउँपालिकाको गाउँसभाको यो 14औं अधिवेशनमा गाउँपालिका सभा अध्यक्षको हैसियतले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाका सदस्यज्यूहरू, यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 81-82 को आर्थिक वार्षिक नीति तथा कार्यक्रम पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम नेपालमा लोकतन्त्र स्थापनाको खातिर विभिन्न समयमा भएको आन्दोलन, सङ्घीयता स्थापनाको क्रममा भएका ऐतिहासिक आन्दोलनहरूको घाइते, अपाङ्ग, बेपत्ता पारिएका व्यक्ति र परिवारको सदस्य गुमाएका तमाम नागरिकप्रति उच्च सम्मान गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाको निमित्त जीवनको बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। किस्पाङवासीको समृद्धि र सुखको मुख्य दस्तावेज आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा क्रममा आफ्नो पदीय भूमिकामा रही कार्य गर्नुहुने सम्पूर्ण विषयगत समितिका पदाधिकारी, किस्पाङ गाउँपालिका कर्मचारीहरू साथै यस नीति तथा कार्यक्रमलाई जनमुखी बनाउन आफ्नो अमूल्य सुझाव प्रदान गर्नुहुने निवर्तमान जनप्रतिनिधि, राजनीतिक दल, टोल विकास संस्था, विभिन्न समितिहरू, क्लब, संस्था, समूह, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी सङ्घ संस्था प्रतिनिधि र विभिन्न अधिकारवादी सङ्घ संस्थाको प्रतिनिधि साथै सम्पूर्ण किस्पाङवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई व्यक्त गर्दछु। सभाका सदस्यज्यूहरू, स्थानीय सरकार स्थापना भइसके पछाडि दोस्रो पटक स्थानीय तहको निर्वाचन भई गठन भएको स्थानीय सरकारको कार्यकाल पनि 2 वर्षको आर्थिक व्यतीत भइसकेको अवस्थामा छ। यो अवधिमा किस्पाङ गाउँपालिकाभित्र भौतिक पूर्वाधार विकासको अवस्था सबल नै भए पनि समाज विकासको क्षेत्रमा अझै धेरै कार्य गर्नुपर्ने आवश्यक देखिन्छ। सामाजिक न्याय, सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक चेतनाको विकास, श्रम संस्कारको विकास गर्दै लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्नु आजको आवश्यकता रहेको छ। उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्दै किस्पाङ गाउँपालिकाको आन्तरिक आयमा वृद्धि गर्दै आत्मनिर्भर किस्पाङ निर्माण गर्नु पनि अबको मुख्य अभिभार रहेको छ। सुसंस्कृत, समतामूलक, समृद्ध किस्पाङ निर्माण गर्ने हाम्रो सङ्कल्प, गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचन क्रममा व्यक्त गरेका प्रतिज्ञाहरू, यस प्रतिज्ञाहरू साथै देखेका सपनाहरू क्रमबद्ध रूपमा पुरा गर्ने दिशामा आगामी आब 2081-82 को नीति तथा कार्यक्रमलाई लक्षित गरेको छु। दिगो विकासको लक्ष्य अनुरूप गुणस्तरीय पूर्वाधार निर्माणसहित स्थानीय स्रोत पहिचान र पहिचान परिचालन गरी समावेशी, समतामूलक, जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास, श्रम संस्कृतिको विकास, उद्यमशीलता विकास, सामाजिक पूर्वाधारका विकास, सबै प्रकारका भेदभाव अन्त्य सहितको समतामूलक समाजको निर्माण मार्फत सुसंस्कृत, समतामूलक र समृद्ध किस्पाङको दीर्घकालीन सोच अनुरूप लक्ष्य हासिल गर्न यो नीति तथा कार्यक्रम लक्षित रहेको जानकारी गराउन चाहन्छु। सभाको सदस्यज्यूहरू, आर्थिक वर्ष 81-82 को निमित्त विभिन्न विषयगत क्षेत्रमा राखिएका लक्ष्य हासिल गर्न हामीले अवलम्बन गर्ने नीतिहरू प्रस्तुत गर्न चाहन्छु। सभाको सदस्यज्यूहरू, म सर्वप्रथम आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम तर्जुमाको आधारहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधान, मौलिक हक, राज्यको निर्देशक सिद्धान्त र नीतिहरू, सङ्घ र प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धहरूको आधारहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, 15औं आवधि योजना लक्ष्य, रणनीति र उद्देश्यहरू, स्थानीय सरकारको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन, दिगो विकासको लक्ष्यहरू, सङ्घीय, प्रादेशिक र स्थानीय तहको प्रचलित कानुन, नीति, योजना तथा कार्यक्रमहरू, जनताको विकास र सेवा प्रवाहका अपेक्षाहरू, स्थानीय आवश्यकता र राजस्वको क्षमता, विभिन्न विद्वान वर्ग र सरकारहरूको राय, सल्लाह र सुझावहरू, विद्यमान चुनौतीहरू, दिगो र सर्वसुलभ भौतिक पूर्वाधार, श्रम संस्कृतिको विकास मार्फत समृद्ध किस्पाङ निर्माण गर्नु, परम्परागत कृषि र पशुपन्छी व्यवसायलाई आधुनिकीकरण गरी व्यवसाय गर्नु, समाज विकास मार्फत समाजको चेतना अभिवृद्धि गर्नु, सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नु, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्नु, गाउँपालिकाको कच्ची सडकहरूलाई क्रमशः स्तरोन्नति गर्दै लैजानु, उद्यमशीलताको विकास, स्वरोजगारी र रोजगारी मार्फत गरिबी निवारण गर्नु, संस्थागत सुशासन प्रभावकारी तुल्याउनु, दिगो विकास, जलवायु अनुकूल लैङ्गिक उत्तरदायी विकासको अवधारणालाई प्राथमिकता गर्नु। विद्यमान अवसरहरू पनि रहेको छ। सांस्कृतिक विविधता र विविधताभित्रको एकता र सहिष्णुता, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सम्भावना बोकेको लुम्बुडाँडा मनोकामना मन्दिर, पाँच खोला भेडफम, दुम्बाङ गैरफुङ झरना, फिकुरी महादेव, नौगढेरी, किस्पाङ पोखरी, चामछप्पा, ताजी, नादनघर टुडी रहेको पालिका, पूर्वाधार विकासको सबल अवस्था, उच्च मूल्ययुक्त बालीहरू कफी, अलैँची, किवी, चिराइतो, यार्सा गुम्बा र भेडा चौरी जस्ता पशुपालनहरू, रेम्बो टाउट र माछा पालनका लागि प्रचुर सम्भावना बोकेको पालिका। पर्यटन विकासको हिसाबले सिङ्लामाने, गणेश हिमाल, लामटाङ हिमाल लगायतका हिमालहरू मनमोहक दृश्य हेर्न सकिने। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरूको प्राथमिकताहरूमा सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षामा सुधार र सर्वसुलभ शिक्षा, श्रम संस्कृतिको विकास, उद्यमशीलता विकास मार्फत स्वरोजगार र रोजगारी सिर्जना गर्ने, परम्परागत र घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने, सामाजिक सुरक्षा संरक्षण, सामाजिक न्यायको समानता, किस्पाङ जागरण अभियानको सञ्चालन, सुशासन र संस्थागत क्षमता अभिवृद्धि, पारदर्शी र जवाबदेही शासन, हेलो किस्पाङ टेलिफोन हटलाइन सञ्चालन, ज्येष्ठ नागरिक, एकल महिला र आमा बुवा विहीन तथा टुक्रा बालबालिकाको विशेष संरक्षण। सभाको सदस्यज्यूहरू, अब म किस्पाङ गाउँपालिकाको आगामी वर्षको क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। स्वास्थ्य तथा सरसफाइ नीतितर्फ गाउँपालिकाभित्र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितताको लागि 5वटै वडाका स्वास्थ्य चौकीहरूमा सेवा प्रदान गर्ने गरी एमबिबिएस डाक्टरको व्यवस्था गरिनेछ। महिलाहरूको पाठेघर स्क्रिनिङ, आँखा शिविर, प्रोस्टेट लगायत स्वास्थ्य समस्या स्क्रिनिङ शिविर सबै वडामा सञ्चालन गरिनेछ र अन्य शिविरहरू सञ्चालनले निरन्तरता दिनेछ। अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम मार्फत गाउँपालिकाभित्रका 70 वर्ष नागेका सबै ज्येष्ठ नागरिकको घरैमा पुगेर नियमित स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। दलित र विपन्न नागरिकको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमले निरन्तरता दिई यसको दायरा वृद्धि गर्दै गाउँपालिकाभित्र सबै दीर्घरोगी र अति विपन्न नागरिकहरूलाई निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। सबै स्वास्थ्य शाखाहरूमा ई हाजिरको व्यवस्था गरी संस्थागत सुशासनलाई प्रभावकारी रूपमा तुल्याइनेछ। घरमा सुत्केरी हुने अवस्थालाई शून्य गरिनेछ। स्वास्थ्य सेवालाई किशोर किशोरी मैत्री बनाइनेछ। सुरक्षित गर्भधारण सेवालाई थप व्यवस्थित गरिनेछ। स्वास्थ्य चौकी वा सेवा प्रवाह थप व्यवस्थित गर्न एकै स्वास्थ्य चौकीमा 3 वर्ष सेवा गरेका कर्मचारीले अनिवार्य सरुवा नीति लिई कार्यान्वयन गरिनेछ। गर्भवती महिलाको स्वास्थ्यलाई मध्यनजर गरी नियमित रूपमा स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाई संस्थागत प्रसुति पीडितलाई प्रसुतिको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्नेछ। सामुदायिक विद्यालयमा स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरी विद्यार्थीको नियमित स्वास्थ्य जाँच गर्ने र किशोर किशोरीले उचित स्वास्थ्य परामर्श सेवा प्रदान गर्नेछ। आधारभूत स्वास्थ्य सेवाको लागि आवश्यक औषधि तथा उपकरणहरूको सुनिश्चितताको लागि आवश्यक व्यवस्था गर्नेछ। गुणस्तरीय स्वास्थ्य सेवामा सबैको समतामूलक पहुँच हुने गरी स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवाको मापदण्ड कार्यान्वयन गरी गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गर्नेछ। सबै वडाको जनसङ्ख्याको विवरण लिन घरधुरी सर्वेक्षणको लागि महिला स्वयंसेविका स्वास्थ्यकर्मी खटाई जनसङ्ख्या विवरण अद्यावधिक गर्नेछ। गाउँपालिका स्तरीय फोहोर मैला व्यवस्थापनको लागि ल्यान्डफिलको जग्गा व्यवस्थापन गर्नेछ। HIV AIDS सङ्क्रमित व्यक्तिहरूको पोषणको खर्च व्यवस्थापन गर्नेछ। स्वास्थ्य चौकीमा आवश्यकता अनुसार खोप भण्डारण र प्रयोगशाला सेवाको विस्तारण गरिनेछ। सबै वडाहरूमा आँखा शिविर र नसर्ने रोगहरूलाई न्यूनीकरण गर्न र स्वास्थ्य प्रवर्धनात्मक, निर्धारणात्मक र उपचारात्मक सेवामा विशेष जोड दिनेछ। स्वास्थ्य आमा स्वास्थ्य समाज कार्यक्रमको प्रभावकारिताको लागि सुनौलो हजार दिनका महिला तथा बालबालिका पोषणलाई मध्यनजर गर्दै अन्डा झन्डा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका स्तरीय आधारभूत अस्पताल निर्माण गर्न कार्य सम्पन्न गर्न आवश्यक कार्य गर्नेछ। स्वास्थ्य आमा समूहको क्षमता विकास र सशक्तिकरण मार्फत आमा स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। किस्पाङ गाउँपालिकाका जनताहरूलाई सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी यौन प्रजनन स्वास्थ्य, ज्येष्ठ नागरिक लगायत स्वास्थ्य सेवा सम्बन्धित स्वास्थ्य चौकीबाट नियमित चुस्त दुरुस्त सेवा प्रवाह गर्न औषधि उपकरणको व्यवस्था गर्नेछ। महामारी तथा सरुवा रोग नियन्त्रण र रोकथाम तथा निगरानीलाई प्रभावकारी रूपमा लागू गर्न खानेपानी, खाद्य पदार्थ गुणस्तर निगरानी गर्ने व्यवस्थालाई संस्थागत गर्नेछ। गाउँपालिकामा 24 घण्टा एम्बुलेन्स सेवाको सुनिश्चितता गर्नेछ। स्वास्थ्य व्यवस्थापन समितिको क्षमता अभिवृद्धि गर्न उचित तालिमको व्यवस्था गर्नेछ। पोषणयुक्त खानेकुराको जनचेतना फैलाउन सबै वडामा कार्यक्रम लागू गर्नेछ। हाल बढिरहेको मानसिक रोग न्यूनीकरण गर्न मनोसामाजिक परामर्श स्वास्थ्य सेवा सञ्चालन गर्नेछ। नियमित खोप कार्यक्रमलाई प्रवर्धन गर्दै कोभिड-19 लगायत अन्य विशेष खोप अभियान सञ्चालन गरी रोग लाग्ने दर र मृत्यु दर घटाउन पहल गर्नेछ। स्वास्थ्य सूचना प्रणाली तथ्याङ्क प्रविष्टि गर्ने कार्यलाई थप व्यवस्थित गर्दै लैजानेछ। स्वास्थ्य गुरु योजना 2081 तयार गरी लागू गरिनेछ। 24 घन्टे प्रसुति सेवामा संलग्न नर्सिङ कर्मचारीहरूलाई आवश्यक सेवा सुविधाको व्यवस्थापन गर्नेछ। सामुदायिक महिला स्वयंसेविकाहरूको मनोबल उच्च राख्न थप कार्यक्रम ल्याइनेछ। किस्पाङ नागरिक आरोग्य सेवालाई थप प्रभावकारी बनाउन आवश्यक व्यवस्था गर्नेछ। आयुर्वेदिक औषधि निःशुल्क वितरण गर्न आवश्यक व्यवस्था गर्नेछ। पोषण मैत्री गाउँपालिका बनाइनेछ। प्राचीन प्राकृतिक चिकित्सा विधिको उपयोगमा ल्याई किस्पाङवासीलाई सर्वसुलभ खर्चमा जटिल रोगको उपचार गर्ने व्यवस्था मिलाउनेछ। शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीति। विद्यालय शिक्षालाई गुणस्तरीय, प्रभावकारी, सर्वव्यापी, जीवन उपयोगी, प्रतिस्पर्धी, सिपयुक्त, व्यावहारिक, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देश विकासको विभिन्न क्षेत्रमा आवश्यक पर्ने मानव संसाधनको निर्माणको आधारशिला तयार गर्नेछ।
शिक्षाको माध्यमबाट सभ्य, स्वस्थ, सुसंस्कृत, सदाचार र नैतिकतामा आधारित समृद्ध र समतामूलक समाजको निर्माणमा जोड दिनेछ। निर्वाचित जनप्रतिनिधि, शिक्षक र कर्मचारी सन्ततिलाई सरकारी विद्यालयमा भर्ना प्राथमिकताको लागि आवश्यक व्यवस्था गर्नेछ। किस्पाङ गाउँपालिकाभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूको पत्रुखाना अर्थात् इङ्ग्लिसमा जङ्क फुड तथा प्रशोधित पेय पदार्थ र खाद्यान्न निषेध गर्नेछ। विद्यार्थीहरूलाई प्रकृतिसँग जोड्ने र उत्पादनमुखी संस्कारको विकास गर्न सरकारी बाँझो जग्गा प्रयोग गरी कृषि कार्य सम्बन्धी प्रयोगात्मक अभ्यास गराइने व्यवस्था मिलाइन्छ। सामुदायिक विद्यालयहरूबीच शैक्षिक गुणस्तर अभिवृद्धि, प्रतिस्पर्धात्मक भावनाको विकास गर्न उत्कृष्ट विद्यालय, शिक्षक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थीहरूलाई पुरस्कृत गर्ने नीति ल्याइनेछ। प्रधानाध्यापकलाई उत्प्रेरित गर्दै सामुदायिक विद्यालयको व्यवस्थापकीय क्षमतालाई प्रभावकारी बनाउन प्रधानाध्यापकहरूको मासिक भत्ता र बैठक भत्ता वृद्धि गरिनेछ। साथै मासिक इन्धनको लागि आवश्यक व्यवस्था गर्नेछ। शिक्षक तथा विद्यालय कर्मचारीहरूको प्राविधिक क्षमता विकास गर्न आइसिटी तथ्याङ्क व्यवस्थित लेखा इमिस तथा क्षमता विकास सम्बन्धी तालिमको व्यवस्था गर्नेछ। परिवर्तित नयाँ पाठ्यक्रमलाई थप प्रभावकारी बनाउन शिक्षकहरूलाई तालिमको व्यवस्था गर्नेछ। जेठन्ता र छोरीहरूको लागि उच्च शिक्षा अध्ययन गर्न प्रोत्साहन गरी सभ्य र समतामूलक समाज निर्माण गर्न स्नातक तह अध्ययनको लागि आवश्यक छात्रवृत्तिको व्यवस्था गर्नेछ। कम्तीमा प्रत्येक 2-2 वर्षमा तथा आवश्यकता अनुसार शिक्षकलाई गाउँपालिकाभित्रका विभिन्न विद्यालयहरूमा सर्व तथा काज सर्व गर्ने र प्रत्येक 3 वर्षमा प्रवाह परिवर्तन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूको क्षमता वृद्धि गर्न अतिरिक्त क्रियाकलाप तथा प्रभावकारी बनाउन खेलकुद शिक्षक, सङ्गीत र नृत्य शिक्षकको आवश्यक व्यवस्था मिलाइनेछ। परिवर्तित पाठ्यक्रमको लागि थप अनुदान रकमको व्यवस्थित गर्नेछ। कोभिड-19 को कारण शिक्षा क्षेत्रमा परेको प्रभावलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। नेपाल सरकारको शैक्षिक नीति ऐन कानुनले तोकेको मापदण्ड अनुसार विद्यालय समायोजन नामाकरण तथा तह वृद्धि तथा घटुवा, शिक्षक दरबन्दी मिलान, सरुवा, करार शिक्षक नियुक्ति, शिक्षकमा सक्षमताको विकास कार्यहरू गर्नेछ। सबै विद्यालयहरूमा शैक्षिक पहुँच र गुणस्तरको अभिवृद्धि गर्न छात्रवृत्ति, अभिभावक शिक्षा र निःशुल्क शैक्षिक सामग्री वितरण कार्यक्रम सञ्चालन गर्नेछ र गाउँपालिका अन्तर्गतका प्रत्येक विद्यालयमा शिक्षा समिति, सामाजिक विकास समिति तथा कार्यालयबाट महिनामा कम्तीमा एकपटक अवलोकन, निरीक्षण तथा सुपरभिजन गर्नेछ। विद्यालयमा महिला मैत्री वातावरण सिर्जना गर्न सेनिटरी प्याड वितरण र सोको व्यवस्थापनको उचित प्रबन्ध मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित सबै सामुदायिक विद्यालयहरूको अनिवार्य विद्युतीय हाजिरको प्रबन्ध गर्नेछ। प्रविधि तथा उत्पादनमुखी शिक्षा समृद्ध किस्पाङको इच्छा भन्ने नारालाई मूर्त रूप दिन प्राविधिक शिक्षालाई जोड दिनेछ। किस्पाङको मौलिक र उत्पादनमुखी शिक्षालाई प्रोत्साहन गर्न स्थानीय पाठ्यक्रम 1 देखि 3 निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। बाल विकास केन्द्रमा आर्थिक शिक्षा कार्यरत शिक्षकलाई नेपाल सरकार तथा प्रदेश सरकारले न्यूनतम पारिश्रमिक व्यवस्था नगरेसम्म गापाबाट प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिँदै समय अनुकूल आवश्यक वृद्धि गर्नेछ। किस्पाङ गाउँपालिकाभित्रका सामुदायिक सिकाइ केन्द्रमा कार्यरत सामाजिक परिचालकहरूलाई थप प्रोत्साहन गर्ने नीति ल्याइनेछ। कला, साहित्य र संस्कृतिको प्रवर्धन गर्न साहित्यिक बुलेटिन र सङ्गीत वाद्यवादनका सामग्रीहरू प्रत्येक माध्यमिक विद्यालयमा उपलब्ध गराइनेछ। प्रत्येक विद्यालयमा कम्प्युटर प्रविधिको नीति लिँदै आइसिटी मार्फत मर्मत तथा सम्भारलाई विशेष जोड दिनेछ। परीक्षालाई मर्यादित र गुणस्तरीय बनाउन कक्षा 4 देखि 9 सम्मको सम्पूर्ण परीक्षा व्यवस्थापन गर्न गाउँपालिकामा परीक्षा व्यवस्थापन समिति गठन गरी लागू गरिनेछ। हरेक विद्यालयमा राष्ट्रिय झन्डा, राष्ट्रिय गान र आचार संहिताको बोर्डको नीति ल्याइनेछ। शैक्षिक तथ्याङ्क व्यवस्थापन गर्न, सूचनाको हक प्रवर्धन गर्न शैक्षिक बुलेटिन तथा प्रतिवेदन तयार पारिनेछ र प्रत्येक शिक्षक र विद्यार्थीहरूको लागि शिक्षक तथा विद्यार्थीहरूको डायरी व्यवस्था गर्नेछ। गाउँपालिका क्षेत्रभित्र तहगत दरबन्दी शून्य भएका सामुदायिक विद्यालयलाई तह अनुसारको शिक्षकको नीति ल्याइनेछ र आवश्यक परेको विद्यालयहरूमा शैक्षिक शुद्धिकरण, अतिरिक्त कक्षा सञ्चालनको नीति ल्याइनेछ। निजी तथा संस्थागत विद्यालयलाई नियमन गर्दै विद्यालय अध्ययनरत विद्यार्थीहरूलाई कम्तीमा 10% विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गर्ने व्यवस्था अघि सार्नेछ। प्रत्येक बुधबारको दिन मौलिक सांस्कृतिक पहिचान झल्किने पोसाक पहिरन र शुक्रबारको दिन किताब रहित बुक फ्री डे लागू गर्दै सो दिन अतिरिक्त क्रियाकलाप, सिप विकास, सिलाइ, कटाई, फेटा, श्यामा बुनाई, चित्रफुङ्ग बनाई, कृषि कार्य, मोबाइल कम्प्युटर मर्मत, नैतिक शिक्षा, नाटक प्रदर्शन, क्षमता प्रदर्शन, शैक्षिक सामग्री निर्माण जस्ता खेलकुद प्रतिभा पहिचान कार्यक्रमहरू लागू गर्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सामान्य चिकित्सा एचए फार्मेसीको अध्यापनको लागि स्वीकृति प्राप्त गरी पालिकाको आफ्नै लगानीमा सञ्चालित किस्पाङ बहुप्राविधिक शिक्षालयको भौतिक तथा शैक्षिक गतिविधि व्यवस्थापनका लागि आवश्यक व्यवस्था गर्नेछ। साथै मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट विषयको अध्यापनको लागि पनि आवश्यक व्यवस्था गर्ने नीति ल्याइनेछ। नेपाल सरकारले प्रदान गरेको रकममा थप वृद्धि गरी दिवा खाजालाई प्रभावकारी बनाउँदै विद्यार्थीको पोषण क्षमतालाई वृद्धि गर्ने नीति ल्याइनेछ। आवश्यकताको आधारमा सामुदायिक विद्यालयहरूलाई शैक्षिक सुधार कार्यक्रम लागू गर्नेछ। विद्यालय शिक्षालाई थप प्रभावकारी बनाउन भौगोलिक जटिलता र विद्यालयको दूरी विषयलाई मध्यनजर गर्दै यस आवामा ज्ञानज्योति माध्यमिक विद्यालयको विद्यालय बस सञ्चालन गर्न आवश्यक व्यवस्था गर्ने नीति अवलम्बन गरेको छ। अति विपन्न टुहुरा बालबालिकालाई थप स्टेसनरी वितरण र छात्रवृत्तिको व्यवस्था गर्नेछ। भौतिक पूर्वाधारको दृष्टिकोणले कमजोर अवस्थामा रहेका जल्जु खोला माध्यमिक विद्यालय पूर्वाधार निर्माण कार्य सम्पन्न गर्नेछ। युवा क्लब परिचालन र राष्ट्रपति रनिङ सिल कार्यक्रमहरू सञ्चालन र विद्यालयमा अध्ययन विद्यार्थीहरूको प्रतिभाको पहिचान गर्न विभिन्न अतिरिक्त क्रियाकलापहरू र खेलकुद एकीकृत नीति अवलम्बन गर्नेछ। युवाहरूको सकारात्मक सोच र उत्प्रेरणा अभिवृद्धि गर्न युवा उद्यमशीलता विकास गर्ने नीति अवलम्बन गर्नेछ। दुर्व्यसनमा लागेका युवाहरूको सामाजिक रूपमा पुनर्स्थापना गर्न आवश्यक व्यवस्था गर्ने नीति अवलम्बन गर्नेछ। समुन्नत पालिका हाम्रो शान, म बनाउँछु मेरो किस्पाङ भन्ने अभियानलाई युवा स्वयंसेवक परिचालनसँग जोड्ने नीति अवलम्बन गर्नेछ। युवा परिषदको समन्वयमा युवा लक्षित र सार्वजनिक सेवा प्रवेशमा युवाहरूलाई प्रोत्साहन गर्ने लोकसेवा तथा शिक्षा सेवाको आयोगका तयारी कक्षाहरू सञ्चालन गर्नेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति। सबै प्रकारका लैङ्गिक हिंसा र विभेदको अन्त्य गर्नेछ। लैङ्गिक तथा घरेलु हिंसा निवारणको लागि महिला सशक्तिकरण र क्षमता विकासको कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा पीडितलाई मनोसामाजिक परामर्श तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक हिंसा विरुद्ध स्वरो दिने अभियानलाई छोरी आत्मरक्षा अभियानलाई छोरीको आत्मरक्षा साथमा अध्यक्ष कार्यक्रमसँग आबद्ध गरी सञ्चालन गर्नेछ। विपन्न तथा एकल महिलालाई उद्यमशील बनाउन उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्नेछ। वैदेशिक रोजगारीबाट फर्केका महिलाहरूलाई लक्षित गरी उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्नेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण परीक्षण, लैङ्गिक समानता र सामाजिक समावेशीकरण कार्ययोजना तयार गरी कार्यान्वयन गर्नेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी राष्ट्रिय नीति प्रतिबद्धताहरू र स्थानीय सवालहरूमा गाउँपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको क्षमता विकास गर्ने व्यवस्था गर्नेछ। समाज सामाजिक न्याय सहितको विकास मूल प्रवाहमा कोही पनि पछाडि नछुटुन् भन्ने अभिप्रायका साथ सीमाङ्कृत तथा वञ्चीकरणमा परेका समुदाय, दलित, महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण कार्यक्रम, परिचय वितरण, छात्रवृत्ति, सिपमूलक तालिम कार्यक्रमहरू सञ्चालन गर्नेछ। महिला, जनजाति, दलित, अपाङ्ग लगायतका क्षेत्रसँग सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू प्रभावकारी रूपमा सञ्चालन गरी जन सचेतना तथा क्षमता विकासका कार्यक्रमसँग आबद्ध गर्नेछ। कला, भाषा, साहित्यलाई प्रवर्धन गर्न साहित्यिक प्रतियोगिता, गोष्ठीहरू, क्रियाकलापहरू सञ्चालन गरी पुरस्कृत गर्ने नीति ल्याइनेछ। सामाजिक सुरक्षा र संरक्षण सम्बन्धी नीति। नेपाल सरकारको सामाजिक सुरक्षाको नीति अनुरूप ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, एकल महिला सामाजिक सुरक्षा भत्ताको राष्ट्रिय कार्यक्रमलाई निरन्तरता दिनेछ। सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणाली मार्फत वितरणको लागि थप सहज हुने गरी वातावरण मिलाइनेछ। शहीद परिवार, बेपत्ता पारिएका व्यक्तिको परिवार तथा द्वन्द्व पीडितका सन्ततिको लागि छात्रवृत्ति तथा उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्नेछ। किस्पाङको पहिचान ज्येष्ठ नागरिकको सम्मानको नारालाई कार्यान्वयन गर्न ज्येष्ठ नागरिक पोषण तथा न्यानो कपडा वितरण कार्यक्रम सञ्चालन गर्नेछ। दुर्व्यसनमा परेका स्कुल बालबालिका तथा युवा लक्षित कार्यक्रमलाई सञ्चालन गर्नेछ। मनोसामाजिक परामर्श कार्यक्रम स्कुल तथा समुदाय स्तरमा सञ्चालन गर्नेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियालाई सहज बनाई लक्षित वर्गको सहजीकरणको लागि हरेक त्रैमासिक रूपमा वडा कार्यालय तथा सबैका पाएकपन स्थानमा ब्याङ्कसँग समन्वय गरी भत्ता वितरण र शिविरहरू सञ्चालन गर्नेछ। स्वास्थ्य संस्थामा जन्मिने शिशुको आमाले प्राप्त गरेको सुत्केरी पोषण भत्ता प्राप्त गर्नु पूर्व अनिवार्य रूपमा वडा कार्यालयबाट शिशुको जन्म दर्ता गर्नुपर्ने व्यवस्था लागू गर्ने नीति लिइनेछ। बालमैत्री, महिला मैत्री र अपाङ्ग मैत्री संरचना निर्माण तथा वातावरण सिर्जना तथा सोचेको विकास गर्ने नीति लिइनेछ। एकल महिला तथा विधवाको भत्ता प्राप्त गरेका महिलाहरूले पुनर्विवाह गर्ने तर भत्ता भने बुझिरहन सक्ने अवस्था तथा भत्ता प्राप्त गरेको लाभग्राहीको मृत्यु भएको खण्डमा तत्कालै मृत्यु दर्ता नगरी ढिलो मृत्यु दर्ता गरी लाभग्राहीको आफन्तले भत्ता बुझ्ने सक्ने अवस्थालाई निराकरण गर्नको लागि त्यस्तो किसिमको सूचना गाउँपालिका सेवा इकाइलाई उपलब्ध गराउने जोगैलाई प्रोत्साहन गर्ने नीति ल्याइनेछ। बालमैत्री, महिला मैत्री र अपाङ्ग मैत्री संरचना निर्माण तथा वातावरण सिर्जना तथा सोचको विकास गर्ने नीति लिइनेछ। कृषि तथा पशुपालन विकास नीति। कृषकहरूको प्राविधिक सेवाको पहुँच सहज बनाउन प्रत्येक वडामा कृषि तथा पशु सेवा केन्द्र मार्फत प्राविधिक सेवा र अत्यावश्यक सामग्री व्यवस्थापन गरी थप प्रभावकारी बनाइन्छ। कृषि बालीको रोग निदानको लागि प्रत्येक वडामा प्रत्येक महिना बाली उपचार शिविर सञ्चालन गर्नेछ। कृषिको उत्पादनमा आधारित प्रोत्साहित अनुदान कार्यक्रम सञ्चालन गर्नेछ। माटोको गुणस्तर अभिवृद्धि गर्न माटो परीक्षण शिविरको व्यवस्था गर्नेछ। बहुउद्देश्य नमुना प्लास्टिक पोखरी निर्माण मार्फत विभेद व्यवस्थापन साथै सिँचाइको सुविधाको लागि प्रयोग गर्ने नीति अवलम्बन गर्नेछ। उच्च मूल्ययुक्त बाली कफी, अलैँची, किवी जस्ता बालीको उत्पादनलाई प्रोत्साहन गर्न उत्पादन प्रोत्साहन अनुदानको व्यवस्था गर्नेछ। किस्पाङको उच्च क्षेत्रमा उत्पादन भइरहेको मासी धान, रातो चामल र सिस्नो बजारीकरणको लागि ब्रान्डिङ तथा अन्य आवश्यक कार्य गरिनेछ। कृषकको टोल बस्तीमै पहुँच हुने गरी पशु स्वास्थ्य घुम्ती शिविर सञ्चालन गर्नेछ। जीविकोपार्जन सुधारमा सहयोगी गैर सरकारी संस्थासँग लागत साझेदारीमा कृषि तथा पशु विकासको नीति लिनेछ। पशुहरूको थुनिल तथा बाँझोपना निवारण कार्यक्रम सञ्चालन गरी दुध उत्पादनलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गर्नेछ। भेडा पालन प्रोत्साहित गर्न भेडा पालन तथा भेडा विकास प्रवर्धन तथा भेडा ऊन प्रशोधन गरी तयारी ऊन उत्पादन गर्न आवश्यक व्यवस्था गरिनेछ। रेनबो ट्राउट माछा पालन प्रवर्धन गर्दै रोजगारी सिर्जना, उद्यमशीलता विकास र पर्यटन विकासको लागि ट्राउट माछा उत्पादन अनुदानको व्यवस्था गर्नेछ। व्यावसायिक रूपमा भेडा, बाख्रा तथा लेयर्स लोकल कुखुरा पालनको लागि आवश्यक अनुदान र व्यवस्थापन नीति अवलम्बन गर्नेछ। कृषि र पशु विज्ञानको प्राविधिक शिक्षा अध्ययनको लागि छात्रवृत्ति व्यवस्था गर्ने नीति अवलम्बन गर्नेछ। अनुदान मल वितरणलाई व्यवस्थित बनाइनेछ। अनुदान मलको ढुवानी गाउँपालिकाबाट व्यवस्थित गरी गाउँपालिका क्षेत्रभित्र एउटै बिक्री मूल्य कायम गर्नेछ। बेमौसमी तरकारी, फलफुल खेती सम्बन्धी तालिमको व्यवस्था गरी उत्पादनमा जोड दिनेछ। धान, गहुँ, मकै जस्ता बालीहरू उत्पादनमा जोड दिन उन्नत बिउको व्यवस्था गर्नेछ। कृषि र पशुपालनको उच्च सम्भावना भएकोले व्यावसायिक उत्पादन, बजार प्रवर्धन, किसान संरक्षण र प्रोत्साहन, तरकारी तथा मासुजन्य उत्पादनमा आत्मनिर्भर र निर्यातमुखी बनाउन शीत भण्डार, कोल्ड चेम्बर, हाट बजार लगायत आवश्यक नीति अवलम्बन गर्नेछ। साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट कार्यक्रमहरू सञ्चालन गर्नेछ। नियमित बाली संरक्षण तथा आकस्मिक बाली संरक्षणको लागि अत्यावश्यक विषादी सामग्रीको व्यवस्था गर्नेछ। डिप्लोमा कृषि प्राविधिक छात्रवृत्ति कार्यक्रमलाई सञ्चालन गर्नेछ। सिँचाइ सुविधा उपलब्ध नभएको क्षेत्रमा वर्षभरि नै सिँचाइ गर्ने गरी आवश्यक पूर्वाधार निर्माणको कार्यक्रम सञ्चालन नियमित गर्नेछ। कृषि उत्पादनमा उत्पादन लागत घटाउन कृषि यन्त्रीकरण प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। कृषकको लगानीलाई आर्थिक जोखिमबाट सुरक्षित बनाउन र पशुधन संरक्षण गर्न पशु तथा बाली बिमालाई प्रोत्साहन गर्नेछ। पशुपन्छी सम्बन्धी महामारी नियन्त्रण तथा रोकथाम को लागि आवश्यक भ्याक्सिन शिविरहरू सञ्चालन गर्नेछ। साथै कृषकहरूको टोल टोलमा नै पहुँच हुने गरी पशुपन्छी स्वास्थ्य घुम्ती शिविर सञ्चालन गर्नेछ। कृषि तथा पशु रोग महामारी रोकथाम, नियन्त्रण तथा उपचारको लागि आवश्यक खोप औषधि तथा विषादी, आवश्यक जनशक्तिको व्यवस्थापन सहित पूर्व तयारीको व्यवस्था गर्नेछ। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी व्यावसायिक गाई तथा भैँसी पालन, उन्नत पशु आहार व्यवस्थापन, दाना प्रशोधन प्रविधि, हिउँदे तथा वर्षे घाँसको बिरुवा व्यवस्थापन गरी पशुको उत्पादकत्वमा वृद्धि गरिनेछ। कृषकहरूलाई प्राविधिक सेवामा पहुँच सरल र सहज बनाउन प्रत्येक वडामा प्राविधिक सेवासहित वडा सेवा केन्द्रबाट अत्यावश्यक पशु औषधि निःशुल्क रूपमा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छी सम्बन्धी समस्या निदानको लागि पशु चिकित्सक, प्रयोगशाला डाक्टर, प्रयोगशाला, उपचार परामर्श, आवश्यक यन्त्र उपकरण तथा गाउँपालिका स्तरीय ल्याब व्यवस्थापन गर्नेछ। पशु सुत्केरी व्यवस्था भत्तालाई रूपान्तरण गरी दुध उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले सङ्कलन केन्द्रमा दुध बिक्री गर्ने किसानलाई उत्पादन र बिक्रीको आधारमा अनुदान दिने व्यवस्था गर्नेछ। कृत्रिम गर्भाधान नस्ल सुधारको कार्यक्रमलाई निरन्तरता दिनेछ। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी थप व्यावसायिक बाख्रा, गाई, भैँसी, कुखुरा, बङ्गुर फार्महरू विकास र विस्तारको लागि गरी उन्नत पशुपालनलाई जोड दिई उन्नत पशु आहार व्यवस्थापन तथा वर्षे घाँसको बिउ तथा बिरुवा व्यवस्थापन गरी पशु उत्पादकत्वमा वृद्धि गर्नेछ। उन्नत पशुपन्छी पालन विकासको लागि तालिम प्रविधि हस्तान्तरण कार्यक्रमलाई सञ्चालन गर्नेछ। रोजगार तथा रोजगार उद्योग लघु उद्यम विकास नीति, श्रमको सम्मान, गरिबी निवारण, समृद्ध किस्पाङ हाम्रो अभियानको नारालाई श्रम सहभागितासँग जोड्ने कामको लागि नगद कार्यक्रम जोड्न कामको लागि नगद कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। किस्पाङको पानी ब्रान्डिङ गरी पानी उद्योग सञ्चालन गर्न लागत साझेदारी अनुदानको व्यवस्था गर्ने नीति अवलम्बन गर्नेछ। स्थानीय स्रोत साधन परिचालन गर्दै बाँसको सामग्री, झोला बुन्ने, श्यामा तथा तामाङ संस्कृतिका वेशभूषा तथा पहिरन निर्माण, गलैँचा बनाउने तथा स्थानीय मौलिकता झल्कने सामग्रीहरूको लघु उद्यम व्यवसायलाई प्रवर्धन गर्नेछ। आर्थिक स्तर कम भएका महिला, दलित युवाहरूलाई लघु उद्यम व्यवसाय मार्फत रोजगार सिर्जना गर्न लघु उद्यम सम्बन्धी सिपमूलक तालिमहरू व्यवस्थापन गर्नेछ। स्थानीय युवाहरूलाई उद्यमशील कार्यसँग जोड्न, उद्यमशीलता विकास गर्न डल्लो साबुन बनाउने सिप विकास तालिम र प्रविधि हस्तान्तरणको नीति अवलम्बन गर्नेछ। युवाहरूलाई लक्षित गरी करियर काउन्सिलिङ र आवश्यक प्रविधिहरू सिप विकास तालिमहरू सञ्चालन गर्नेछ।
आविष्कार, नवीनतम खोज, अनुसन्धान र अन्वेषण तथा वैज्ञानिक सिपमूलक तालिमको आवश्यक व्यवस्था गर्नेछ। नासपाती, आरु पखटा, किवी, कोदो जस्ता स्थानीय उत्पादनलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी जाम, जेली, वाइन र रक्सी उत्पादनका सम्भाव्यता अध्ययन, अनुसन्धान, उत्पादन र ब्रान्डिङको लागि थप प्रक्रिया सुरु गर्नेछ। व्यवसाय सञ्चालनमा रहेका पुरानो लघु उद्यमीहरूलाई थप स्तर उन्नति कार्यक्रमहरू सञ्चालन गर्नेछ। परम्परागत काठको ठेकी, पोङ जस्ता सामग्री उत्पादन गर्ने नवीनतम सिप र प्रविधि प्रयोग गरी जुत्ता चप्पल उत्पादन गर्ने लघु उद्यमीहरू सिर्जना गर्ने नीति लिनेछ। समूहमा व्यवसाय गरिरहेका लघु उद्यमीहरूलाई सामूहिक रूपमा प्रविधिको सहयोग कार्यक्रमहरू सञ्चालन गर्नेछ। लघु उद्यमीहरूको तथ्याङ्क व्यवस्थापन गरी व्यवसाय प्रवर्धनको लागि उचित कार्यक्रमहरू ल्याइनेछ। रोजगार सेवा केन्द्रबाट आब 81-82 कम्तीमा 100 जना स्वीकृत बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगार प्रदान गर्नेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरी उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्नेछ। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नारालाई सामुदायिक पूर्वाधार निर्माणमा लागू गर्नेछ। गाउँपालिका स्तरीय योजनाहरू कार्यान्वयन गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई उच्च प्राथमिकताका साथ रोजगारीमा लगाइनेछ। कमजोर आर्थिक अवस्था भएका लघु उद्यमीहरूलाई वित्तीय पहुँच पुर्याउन गरिबी निवारण कोष मार्फत विगतमा प्रवाह भएका ऋणलाई असुली गरी कोष क्षमता वृद्धि गरी गरिबी निवारणको लागि बिउ पुँजीको रूपमा परिचालन गर्ने नीति लिनेछ। सहकारी नीति। स्थानीय उत्पादनलाई प्रोत्साहन तथा बजारीकरणको लागि स्थानीय उत्पादनमा आधारित सहकारी हाट बजार सञ्चालन गर्न आवश्यक पूर्वाधार तथा व्यवस्था गर्नेछ। फलफुल तथा तरकारीमा आत्मनिर्भर बन्न प्रत्येक वडामा फलफुल तथा तरकारी सङ्कलन केन्द्र सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। सहकारीहरू सबल, सक्षम र उत्कृष्ट बनाउन सहकारी व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि तालिम, कम्प्युटर तालिम, सहकारी व्यवस्थापन तालिम, कोभोमिस पल्स एनालिसिस, नेतृत्व विकास तथा विविध तालिमहरूको व्यवस्था गर्नेछ। सहकारीहरूको निरन्तर नियमन गरिरहन अनुगमन तथा मूल्याङ्कन, सुपरीक्षण तथा प्रोत्साहनको व्यवस्था गर्नेछ। साना साना पुँजी भएका अफिस कोठा र कर्मचारी समेत राखी कार्य सम्पादन गर्न नसक्ने सहकारीहरूको हकमा अनुगमन तथा मूल्याङ्कनको आधारमा मर्जरको नीति लिनेछ। राजस्व नीति। किस्पाङ गाउँपालिकाको राजस्व सुधार योजना बमोजिम राजस्व प्रशासन सुधार, राजस्व दायरा वृद्धि, राजस्व सफ्टवेयरको लागि सफ्टवेयरको प्रयोग गरी आन्तरिक आयलाई वृद्धि गरी दिगो स्रोतको रूपमा विकास गर्नेछ। राजस्व सुधार कार्ययोजना अनुसार व्यावसायिक कर लागू गर्ने नीति अवलम्बन गर्नेछ। स्थानीय सरकारको क्षेत्रभित्र करको आधारमा फराकिलो पार्दै राजस्व वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्नेछ। आम जनता र व्यवसायीहरूलाई राजस्वको महत्त्वबारे जनचेतना वृद्धि गर्न कर शिक्षामा विशेष जोड दिनेछ। गाउँपालिकालाई सबैभन्दा बढी कर तिर्ने करदाता व्यक्ति र व्यवसायीलाई संस्था सम्मान गर्ने कार्यक्रम सम्मान गर्ने व्यवस्था गर्नेछ। राजस्व सम्बन्धी कर्मचारीहरूको दक्ष अभिवृद्धि गर्न तालिम लगायतका क्षमता विकासको कार्यक्रमहरू सञ्चालन गर्नेछ। करदाता अभिलेखीकरण गर्ने नीति लिनेछ। कर सङ्कलनको लागि करदाताको सुविधाको लागि वडा तथा टोल स्तरमा कर सङ्कलन शिविर समेत सञ्चालन गर्नेछ। नियमअनुसार दर्ता भई सञ्चालनमा भइरहेको व्यवसायीलाई अनिवार्य करको दायरामा दर्ता नभई सञ्चालन भइरहेको व्यवसायलाई अनिवार्य करको दायरामा ल्याउने र एकीकृत सम्पत्ति कर लागू गर्ने नीति लिनेछ। भौतिक पूर्वाधार विकास नीति। पूर्वाधार विकासलाई दिगो, पारदर्शी र जनसहभागितामूलक बनाउँदै विकासमा प्रभावकारिता अभिवृद्धि गर्न टोल विकास संस्थालाई विकासको आवश्यकता महसुस गर्नेदेखि कार्यक्रम सम्पन्न हुँदासम्मको विभिन्न क्रियाकलापहरूलाई संलग्न गराउने नीति अवलम्बन गर्नेछ। 1 लाखभन्दा साना योजना तथा कार्यक्रमहरू टोल विकास संस्था मार्फत नै सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। भौतिक पूर्वाधार विकासका लागि सम्पन्न हुन नसकेका अपुरा योजनाहरू क्रमागत विकास योजना, मुख्य सडक योजना, उत्पादनमूलक योजनाहरूलाई प्राथमिकता दिई सम्पन्न गर्ने नीति अवलम्बन गर्नेछ। खानेपानी, सडक निर्माण, भौतिक निर्माण, गोरेटो बाटो, पहिरो नियन्त्रण, सिँचाइ लगायतका पूर्वाधार निर्माणमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट संविधानको मर्म र भावना अनुरूप साझा अधिकारको क्षेत्रको रूपमा आपसी समन्वय सहकार्यमा योजना निर्माण, योजना सञ्चालन कार्य गर्नेछ। पूर्वाधार मर्मत तथा सम्भार कोष नीति तर्जुमा गरी सबै वडाहरूमा वर्षायाममा समेत यातायात सेवा सुचारू गर्न सडक मर्मत सम्भारलाई उच्च प्राथमिकता दिइनेछ र सडक मर्मत र सम्भारको लागि नियमित मर्मत सम्भार कर्ता परिचालनलाई निरन्तरता दिइनेछ। कोभिड-19 महामारीको कारण उत्पन्न बेरोजगारीहरूको समस्यालाई सम्बोधन गर्न श्रममूलक योजनाहरूलाई प्राथमिकता दिई कार्यान्वयन गर्नेछ। दिगो विकास र सुरक्षाको लागि सडक मापदण्ड कार्यान्वयन गरी नक्सा र डिजाइन स्वीकृति तथा अभिलेखीकरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। पूर्वाधार तथा भवन नियमन शाखाको क्षमता वृद्धि गर्न आवश्यक न्यूनतम सामग्रीहरू व्यवस्था गर्नुको साथै आवश्यकता अनुसार कर्मचारीको क्षमता विकासको लागि तालिम कार्यक्रमहरू सञ्चालन तथा आवश्यकता सहभागिता गर्ने व्यवस्था गर्नेछ। भौतिक पूर्वाधारको गुणस्तर सुनिश्चित गर्न सुपरिवेक्षण तथा अनुगमन निर्देशिका अनुसार अनुगमन समितिलाई प्रभावकारी रूपमा परिचालन गरी अनुगमन गर्नेछ। साथै अनुगमन समितिको मासिक बैठक बसी समीक्षा गर्ने र कार्यपालिकामा प्रतिवेदन पेश गर्ने व्यवस्था मिलाइनेछ। निर्माण व्यवसाय मार्फत कार्यान्वयन गर्ने भौतिक पूर्वाधारका योजनाहरू पारदर्शी सुनिश्चित गर्न विद्युतीय खरिद प्रक्रियालाई निरन्तरता दिनेछ। भौतिक पूर्वाधारका योजनाहरू कार्यान्वयन गर्नु पूर्व संक्षिप्त विवरण, अध्ययन, प्रारम्भिक वातावरणीय परीक्षण, वातावरणीय प्रभाव मूल्याङ्कन जस्ता अध्ययन प्रक्रिया पुरा गरी कार्यान्वयन गर्नेछ। भौतिक पूर्वाधार निर्माणमा जनसहभागिता जुटाउने नीति लिनेछ। साथै उल्लेखनीय जनसहभागिता हुने क्षेत्रमा आगामी आएको बजेटमा विशेष प्राथमिकताका साथ नीति लिनेछ। भौतिक पूर्वाधार निर्माणको गुणस्तरको परीक्षण गर्ने प्रविधिको व्यवस्था अनुसार गुणस्तर कायम राख्न विशेष प्राथमिकता दिँदै अनुगमन कार्यालय थप प्रभावकारी बनाइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन नीति। वन्यजन्तु उत्पादन, बाँस निगालो तथा काष्ठ सामग्री घरेलु तथा सानो उद्योग मार्फत रोजगार सिर्जना गर्ने नीति लिएको छ। सुरक्षा निकायलाई विपद व्यवस्थापन प्रतिकार्यमा न्यूनतम सामग्री व्यवस्थापन गर्नेछ। जडीबुटी नर्सरीको विकासमा जोड दिनेछ। किस्पाङ पोखरी, नौघडेरी, चामछप्प, लुम्बुडाँडा पर्यटन गुरु योजना पार्क र वनभोज स्थल निर्माण कार्यलाई निरन्तर जोड दिनेछ। वर्षे खरे खोलाको बाढीको कारण उत्पन्न मानवीय जोखिम न्यूनीकरण गरी आवत जावत सहजीकरण गर्न झोलुङ्गे पुल निर्माणको लागि नेपाल सरकार, प्रदेश सरकार र विकास साझेदारीहरूसँग सहकार्य गर्ने नीति लिएको छ। गाउँपालिकाको कठिन भौगोलिक अवस्थाले जल उत्पन्न प्रकोप र पहिरो नियन्त्रण गर्ने कार्य चुनौती भएकोले नियन्त्रणको लागि बायो इन्जिनियरिङ र तार जाली गर्ने नीतिलाई निरन्तर दिएको छ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन ऐन, राहत र पुनर्स्थापना मापदण्ड, आपतकालीन कार्य सञ्चालन केन्द्र कार्य सञ्चालन कार्यविधि, विपद कार्ययोजना, विपद तथा जलवायु विपद जोखिम नक्साङ्कन जस्ता कानुन र योजनाहरू निर्माण गर्नेछ। गाउँपालिकामा वडा स्तरीय विपद तथा जलवायु उत्थानशील समिति गठन गरी सक्रिय रूपमा परिचालन गर्नेछ। वडामा विपद व्यवस्थापनको समिति, तालिम, स्टक फोर्स गठन, प्राथमिक उपचार र खोज उद्धार तालिम, कृत्रिम घटना अभ्यास र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। बाढी पहिरो र आगलागीबाट घरबारविहीन भएका वा बस्ती नै स्थानान्तरण गर्नुपर्ने भएका परिवारको निजी आवास निर्माण गर्न विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा निर्माण सम्पन्न गर्नेछ। खोज तथा उद्धारको लागि मानवीय सेवामा समर्पित गैर नाफामुखी कल्याणकारी स्वयंसेवक युवाहरूको सामाजिक संस्था विकास गरी खोज तथा उद्धारको कार्य सञ्चालन नीति लिनेछ। विपदबाट प्रभावित व्यक्तिहरूलाई तत्कालको लागि घाँस बाँसको न्यूनतम व्यवस्थापन गर्न पुनर्स्थापना तथा पुनर्लाभको कार्यक्रम सञ्चालन गर्न विपद व्यवस्थापन कोष स्थापना गर्नेछ। विपदजन्य घटनाबाट क्षति भएका सार्वजनिक तथा निजी संरचनाहरूको लागि साझेदारीमा पुनः निर्माण तथा मर्मत सम्भार गर्नेछ। विपद प्रतिकार्यको लागि खोज तथा उद्धार सामग्रीको न्यूनतम मापदण्ड तयार पारी सामग्रीको उचित व्यवस्थापन गर्नेछ। वातावरण मैत्री स्थानीय शासन प्रारूपले निर्दिष्ट गरेका विषय अनुरूप कार्य सञ्चालनको नीति लिनेछ। वातावरण सुधार तथा वन संरक्षण गर्न शवदाह गर्ने विधि र प्रक्रियालाई समय अनुकूल परिमार्जित गर्न शवदाह स्थल र विधिलाई नवीकरणीय ऊर्जा मार्फत सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। सुशासन तथा संस्थागत क्षमता विकास सम्बन्धी नीति। जनताको गुनासो सम्बोधन मार्फत सुशासन तथा संस्थागत क्षमता अभिवृद्धि गर्दै जनमुखी शासन व्यवस्था स्थापना गर्न गुनासो सुन्ने टेलिफोन हटलाइन सेवा हेलो किस्पाङ सञ्चालन गर्नेछ। गाउँपालिकाको क्षमता विकास योजना अनुरूप जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकास कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय न्यायिक समितिबाट हुने न्याय समाधानका कार्यलाई प्रभावकारी बनाउन वडा स्तरमा कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। साथै मेलमिलाप कर्ताको कार्यालय वडा स्तरमा विस्तार गर्न आवश्यक नीति अवलम्बन गर्नेछ। सम्पूर्ण स्वास्थ्य चौकी तथा सामुदायिक विद्यालयहरूमा ई हाजिरी प्रणालीको विस्तार गरी गाउँपालिकालाई ई हाजिरीयुक्त गाउँपालिका कायम गरिनेछ। सार्वजनिक जवाबदेहिता अभिवृद्धि गर्न साथै कर्मचारीहरूलाई कार्य सम्पादनमा निपुण बनाउन कर्मचारी र प्रधानाध्यापकहरूसँग कार्य सम्पादन सम्झौता नीति अवलम्बन गर्नेछ। नागरिक बढापत्र अद्यावधिक सूचना प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउने, गुनासो सुनाइ सम्बोधन गरी अभिलेख राख्ने व्यवस्था गर्न सूचना अधिकारी तथा गुनासो सुनाइ अधिकारीलाई प्रभावकारी बनाइनेछ। सेवाग्राहीको घर दैलोमै सेवा प्रवाह गर्न एकीकृत घुम्ती सेवा सञ्चालन गर्नेछ। सुशासन र संस्थागत क्षमतामा प्रभावकारी बनाउन वडा कार्यालयमा भौतिक संरचना पूर्वाधार सुधार गर्ने नीति अवलम्बन गर्नेछ। जनमुखी शासन, प्रशासनिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आवश्यक व्यवस्था गर्नेछ। साथै सुशासन प्रभावकारी बनाउन गाउँपालिकामा सुशासन सम्पर्क व्यक्ति तोकिनेछ। गाउँपालिकाको सूचना केन्द्र स्थापना गरी गाउँपालिकामा सूचना केन्द्र स्थापना गरी ऐन, नियम, निर्देशिका, कार्यविधि र नीति अभिलेख तथा तथ्याङ्कलाई व्यवस्थापन गर्ने र विकास, प्रशासन, राजनीति, कला, साहित्य आदिको पुस्तकहरू व्यवस्था गरी स्रोत केन्द्रको रूपमा विकास गरिनेछ। स्थानीय तहका संस्थागत स्वमूल्याङ्कन कार्य प्रतिवेदन अनुसार कार्ययोजना कार्यान्वयन गरी संस्थागत क्षमता विकास गर्ने र स्वमूल्याङ्कन नतिजामा उल्लेखनीय सुधार गर्ने व्यवस्था गर्नेछ। साथै विकास र प्रशासनलाई प्रभावकारी बनाउन गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुख बीच कार्य सम्पादन सम्झौता गर्नेछ। खरिद प्रणालीलाई व्यवस्थित गर्न खरिद गुरु योजना, वार्षिक खरिद योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ। विकास साझेदारी गरी सरकारी संस्थाहरूको सहकार्यलाई प्रभावकारी बनाउन चौमासिक समीक्षा गर्ने व्यवस्था गर्नेछ र अनुगमन समितिबाट सुपरिवेक्षण र अनुगमन गर्ने व्यवस्था गर्नेछ। गाउँपालिकाको ज्ञान र अभिलेख व्यवस्थापनको लागि प्रत्येक शाखाले त्रैमासिक वार्षिक प्रगति समीक्षा गरी प्रतिवेदन तयार गर्ने र सार्वजनिक गर्ने व्यवस्था गर्नेछ। उत्तरदायी स्थानीय सरकार बनाउन सार्वजनिक सुनवाई र सामाजिक परीक्षण कार्यक्रम सञ्चालन र सार्वजनिक परीक्षणलाई प्रभावकारी कार्यान्वयन गर्नेछ। गाउँपालिकामा वित्तीय प्रणाली व्यवस्थित, पारदर्शी, विधिसम्मत र प्रभावकारी बनाउन स्थानीय तहका वित्तीय सुशासनका जोखिम मूल्याङ्कनका निम्ति कार्यान्वयनमा ल्याउनेछ। सामुदायिक मेलमिलाप केन्द्र मार्फत बहुसरोकारवाला विवाद निरूपणका लागि मेलमिलापकर्ताको तालिम सञ्चालनको नीति ल्याइनेछ। प्रविधि मैत्री न्याय सम्पादन र न्यायिक सहजकर्ता मार्फत न्यायको पहुँच नभएका स्थानीय विपन्न नागरिकको लागि निःशुल्क कानुनी सेवा सञ्चालन गर्नेछ। शान्ति सुरक्षा, नगर प्रहरीको गठन, सञ्चालन, व्यवस्थापन, नियमन सम्बन्धी नीति कानुन र मापदण्डको निर्माण र कार्यान्वयन गरी आवश्यकताको आधारमा आगामी अवधिदेखि नगर प्रहरी फोर्स गठन गर्ने, गाउँ नगर प्रहरी फोर्स गठन गर्ने गरिनेछ। गाउँपालिकाभित्र शान्ति सुरक्षा र अमन चयन कायम गर्नको लागि नेपाल प्रहरीलाई उच्च मनोबलका साथ काममा लगाउन आवश्यक व्यवस्था गर्नेछ। रातको समय हुने अपराधको घटनाहरूलाई निरुत्साहित गर्न पालिकाभित्रका 5वटै वडाका मुख्य मुख्य ठाउँहरूमा सडक बत्ती र सीसीटीभी क्यामेराको व्यवस्था गर्नेछ। अपराधको घटनाहरू हुन नदिन टोल स्तरबाट जनचेतना जगाउन टोल विकास संस्था परिचालन गर्नेछ। किस्पाङ जागरण अभियानलाई यस कार्यमा जोडिनेछ। किस्पाङ गाउँपालिका क्षेत्रभित्र रहेका खोला, नाला र नदीमा विषादी तथा अन्य गैर कानुनी तरिकाले माछा मारेर जैविक विविधतालाई प्रभाव पार्ने गतिविधिलाई रोक्न शून्य सहनशीलताको नीति लिनेछ। किस्पाङ गौरवका योजना तथा कार्यक्रम सम्बन्धी नीति। प्राविधिक शिक्षाको विकास मार्फत अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने प्राविधिक जनशक्ति निर्माण गर्न गाउँपालिकाको आफ्नै लगानीमा सञ्चालित किस्पाङ बहुप्राविधिक शिक्षालाई सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक व्यवस्था गर्नेछ। कृषि तथा पशु क्षेत्रका विकास मार्फत, क्षेत्रको विकास मार्फत आत्मनिर्भर किस्पाङ निर्माण गर्न किस्पाङ कृषि रूपान्तरण परियोजना, कृषि तथा पशु लगायत साझेदारी कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइनेछ। समुन्नत पालिका हाम्रो शान, म बनाउँछु मेरो किस्पाङ भन्ने मूल नाराको साथ पालिकाको विकासमा श्रम सहभागिता बढाउन तथा समृद्धिको सम्पूर्ण आयामहरू स्वयंसेवक परिचालन गरी नीति अवलम्बन गर्नेछ। सामाजिक विचेतनाको विकास, सबै प्रकारको विभेद, शोषण र अन्यायको अन्त्य गर्न, भाषा, साहित्य र मौलिक कला तथा संस्कृतिको जगेर्ना गर्न किस्पाङ जागरण अभियान सञ्चालन गर्नेछ। नमुना गाउँपालिका बनाउन देशभित्रका र विदेशमा विभिन्न नगरपालिका गाउँपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने नीति लिनेछ। स्नातक तहसम्मको शिक्षालाई स्थानीय स्तरमै व्यवस्थित गर्न स्थापना गरिएका फिकुरी बहुमुखी क्याम्पस सञ्चालनका लागि क्याम्पस सञ्चालन अनुदानलाई जोड दिनेछ। परम्परागत घरेलु उत्पादन तथा हस्तकलाको सामग्री प्रवर्धन गर्दै स्वरोजगारको अवसरमा वृद्धि गर्न घरेलु उत्पादन तथा हस्तकलाको सामग्री उत्पादनमा अनुदान कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय पर्यटकीय क्षेत्रको विकास गर्न साल्मीको चामछप्पा, फिकुरीको फिकुरी महादेव, काउलेको किस्पाङ पोखरी, भाल्चेको भेडाफार्म र मनोकामनाको लुम्बुडाँडा पर्यटकीय पूर्वाधार निर्माणमा आवश्यक व्यवस्था गर्ने नीति अवलम्बन गरेको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न र विदेशी रक्सीलाई निरुत्साहित गर्न लोकल रक्सी उत्पादन तथा प्रवर्धन कार्यक्रम लागत साझेदारीमा कार्यक्रम सञ्चालन गर्नेछ। किस्पाङभित्र लुकेर रहेका विभिन्न प्रतिभाको खोज र सम्मान गर्न किस्पाङभित्र लुकेर रहेको विभिन्न प्रतिभाको खोज र सम्मान गर्न किस्पाङको शान प्रतिभाको सम्मान र किस्पाङको प्रतिभा खोजी कार्यक्रम सञ्चालन गर्नेछ। अध्यक्ष पालिका आपतकालीन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्ने नीति लिनेछ। स्थानीय रैथाने भाषा तथा संस्कृतिको संरक्षण र प्रवर्धन गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्नेछ। स्थानीय कला संस्कृतिमा आधारित होमस्टे गृहवास सञ्चालन गरी पर्यटन प्रवर्धनको नीति लिनेछ। प्राचीन प्राकृतिक चिकित्सा प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइनेछ। उन्नत जातको बङ्गुर प्रजनन केन्द्रको स्थापना तथा सञ्चालनको लागि आवश्यक व्यवस्था गरिनेछ। अन्त्यमा आर्थिक वर्ष 81-82 को आर्थिक नीति तथा कार्यक्रम तयार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने जनप्रतिनिधिहरू र गाउँपालिकाका कर्मचारीहरू साथै प्रत्यक्ष अप्रत्यक्ष रूपमा रचनात्मक सहयोग गर्नुहुने राजनीतिक दल, विकास साझेदार, उद्यम व्यवसायी, बुद्धिजीवी, पत्रकार, समाजसेवी, किसान, महिला, विभिन्न पेसामा संलग्न शुभेच्छुक सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब यो समय यहाँहरूलाई यो प्रस्तावमाथि अध्ययन गर्नको लागि समय व्यवस्था गरेको छु। सभाका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम उप छलफलको लागि समय सकिएको घोषणा गर्छु। छलफलको समय समाप्त भएको छ। अब म आब 81-82 को नीति तथा कार्यक्रम स्वीकृतिको लागि निर्णयार्थ पेश गर्नको लागि प्रस्ताव पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले, समर्थनमा हुने सदस्यज्यूहरूले हुन्छ भन्ने ध्वनि प्रस्तुत गर्नुहुनेछ। यसको लागि प्रस्तावको विपक्ष हुने सदस्यहरूले हुन्न भन्नुहुनेछ। यो प्रस्तावको हुन्छ भन्नुहुने समर्थनका मान्य सदस्यज्यूहरूले हुन्न भन्ने ध्वनि प्रस्तुत गर्ने हुन प्रस्ताव गर्दछु। हुन्छ भन्नेले हुन्छ भन्ने ध्वनि प्रस्तुत गर्नुहुन प्रस्ताव पेश गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा हुन्न हुन्न भन्नुहुने प्रस्तावको पक्षमा राख्नुहुने सदस्यज्यूहरूले हुन्न भन्ने पक्षमा ध्वनि राखिदिनु हुन अनुरोध गर्दछु। सभाका सदस्यज्यूहरू, यस प्रस्तावमा हुन्न भन्ने पक्षका सदस्यज्यूहरूको ध्वनि सुन्न नआएकोले हुन्छ भन्ने पक्षको मान्य सदस्यहरूको बहुमतका साथ प्रस्ताव जो सुनाएकोले यो प्रस्ताव निर्णय भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म किस्पाङ गाउँपालिकाको आब 81-82 को बजेट वक्तव्य पेश गर्न यस सभाका सदस्य एवं गाउँपालिका उपाध्यक्ष श्री अर्जुन प्रसाद नेउपानेज्यूलाई समय दिन्छु।
हुन्छ।
आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, आज मिति 2081 3/10मा किस्पाङ गाउँपालिकाको गाउँसभाको यो 14औं अधिवेशनमा गाउँपालिकाको उपाध्यक्ष म अर्जुन प्रसाद न्यौपाने आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय गाउँसभाका सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट वक्तव्य पेश गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम नेपालमा लोकतन्त्र स्थापनाका निमित्त विभिन्न समयमा भएका आन्दोलन, सङ्घीयता स्थापनाको क्रममा भएका ऐतिहासिक आन्दोलनहरूका घाइते, अपाङ्ग, बेपत्ता र परिवारका सदस्य गुमाएका तमाम नागरिकप्रति उच्च सम्मान गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्नका निमित्त जीवन बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। किस्पाङवासीको समृद्धि र सुखको मुख्य दस्तावेज आर्थिक वर्ष 2081-82 को वार्षिक बजेट तर्जुमाका क्रममा आफ्नो पदीय भूमिकामा रही कार्य गर्नुहुने सम्पूर्ण विषयगत समितिका पदाधिकारी, किस्पाङ गाउँपालिकाका कर्मचारीहरू साथै यस नीति तथा कार्यक्रमलाई जनमुखी बनाउन आफ्नो अमूल्य सुझाव प्रदान गर्नुहुने निवर्तमान जनप्रतिनिधि, राजनीतिक दल, टोल विकास संस्था, विभिन्न समितिहरू, क्लब संस्था, समूह, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सरकारी संस्थाका प्रतिनिधि र विभिन्न अधिकारवादी सङ्घ संस्थाका प्रतिनिधिका साथै सम्पूर्ण किस्पाङवासी आमा बुबा, दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, स्थानीय सरकार स्थापना भइसकेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन भई गठन भएको स्थानीय सरकारको कार्यकाल पनि दुई आर्थिक वर्ष व्यतीत भइसकेको अवस्था छ। यो अवधिमा किस्पाङ गाउँपालिकाभित्र भौतिक पूर्वाधार विकासको अवस्था सबल नै भए पनि सामाजिक पूर्वाधारको क्षेत्रमा अझै धेरै कार्य गर्न आवश्यक देखिन्छ। सामाजिक न्याय, सामाजिक सुरक्षा, सामाजिक संरक्षण, सामाजिक चेतनाको विकास, श्रम संस्कृतिको विकास गर्दै लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्नु आजको आवश्यकता रहेको छ। उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना गर्दै किस्पाङ गाउँपालिकाको आन्तरिक आयमा वृद्धि गर्दै आत्मनिर्भर किस्पाङ निर्माण गर्नु पनि अबको मुख्य अभिभार रहेको छ। सुसंस्कृत, समतामूलक, समृद्ध किस्पाङ निर्माण गर्ने हाम्रो सङ्कल्प, गाउँपालिकावासीको समृद्धिको चाहना र हामीले निर्वाचनका क्रममा व्यक्त गरेका प्रतिज्ञाहरू साथै देखेका सपनाहरू क्रमबद्ध रूपमा पुरा गर्ने दिशामा आगामी अब 2081-82 को वार्षिक बजेटलाई लक्षित गरेको छु। दिगो विकासको लक्ष्य अनुरूप गुणस्तरीय पूर्वाधार निर्माणसहित स्थानीय स्रोतको पहिचान र परिचालन गरी समावेशी, समतामूलक, जलवायु उत्थानशील तथा दिगो स्थानीय आर्थिक विकास, श्रम संस्कृतिको विकास, उद्यमशीलता विकास, सामाजिक पूर्वाधारको विकास साथै सबै प्रकारका भेदभावको अन्त्यसहितको समतामूलक समाजको निर्माण मार्फत सुसंस्कृत, समतामूलक र समृद्ध किस्पाङको दीर्घकालीन सोच अनुरूप लक्ष्य हासिल गर्न यो वार्षिक बजेट लक्षित रहेको जानकारी गराउन चाहन्छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सर्वप्रथम म आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमाका आधारहरू प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमाका आधारहरू नेपालको संविधान, मौलिक हक, राज्यका निर्देशित सिद्धान्त र नीतिहरू, सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धका आधारहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074, 15औं आवधिक योजनाको लक्ष्य, रणनीति र उद्देश्यहरू, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन, दिगो विकासका लक्ष्यहरू, सङ्घीय, प्रादेशिक तथा स्थानीय तहको प्रचलित कानुन, नीति, योजना तथा कार्यक्रमहरू, जनताको विकास र सेवा प्रवाहका अपेक्षाहरू, स्थानीय आवश्यकता र राज्य राजस्वको क्षमता, विभिन्न विद्वान वर्ग र सरोकारवालाको राय र सल्लाह र सुझावहरू। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, किस्पाङ गाउँपालिकाको अर्थतन्त्रका विद्यमान अवसर तथा चुनौतीहरू प्रस्तुत गर्न चाहन्छु। अवसरहरू: सांस्कृतिक विविधता र विविधताभित्रको एकता र सहिष्णुता, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण सम्भावना बोकेको भेडा अनुवंशिक स्रोत केन्द्र, गैर फुङफुङ झरना, फिकुरी महादेव, नौघरेनी, किस्पाङ पोखरी, चामछप्पा, मनोकामना मन्दिर आदि जस्ता पर्यटकीय, धार्मिक र सांस्कृतिक स्थानहरू रहेको पालिका, पूर्वाधार विकासको सबल अवस्था, उच्च मूल्ययुक्त युक्त बालीहरू कफी, अलैँची, किवी र भेडा जस्ता पशुपालन तथा रेनबो ट्राउट माछा पालनको लागि प्रचुर सम्भावना, पर्यटन विकासको प्रचुर सम्भावना, गणेश लामटाङ लगायतका हिमालहरूको मनमोहक दृश्य हेर्न सकिने, मानव संसाधनको प्रचुर उपलब्धता। विद्यमान चुनौती: दिगो र सर्वसुलभ भौतिक पूर्वाधार, श्रम संस्कृतिको विकास मार्फत समृद्ध किस्पाङ निर्माण गर्नु, परम्परागत कृषि तथा पशुपन्छी व्यवसायलाई आधुनिकीकरण गरी व्यवसायीकरण गर्नु, सामाजिक पूर्वाधारको विकास मार्फत सामाजिक चेतना अभिवृद्धि गर्नु, सबै प्रकारको विभेद, शोषण र अन्यायको अन्त्य गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्नु, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार गर्नु, गाउँपालिकाको कच्ची सडकहरूलाई क्रमशः स्तरोन्नति गर्दै लैजानु, उद्यमशीलताको विकास, रोजगारी र रोजगारी मार्फत गरिबी निवारण गर्नु, संस्थागत सुशासन प्रभावकारी तुल्याउनु, दिगो विकास, जलवायु अनुकूल विकास, लैङ्गिक उत्तरदायी विकासको अवधारणालाई प्राथमिकरण गर्नु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटको प्राथमिकताहरू प्रस्तुत गर्न चाहन्छु। सामुदायिक विद्यालयको गुणस्तरमा सुधार र सर्वसुलभ शिक्षा, श्रम संस्कृतिको विकास, उद्यमशीलता विकास मार्फत स्वरोजगारी र रोजगारी सृजना, परम्परागत र घरेलु उत्पादनलाई प्रोत्साहन, सामाजिक सुरक्षा र संरक्षण, सामाजिक न्याय र समानता, किस्पाङ जागरण अभियान सञ्चालन, सुशासन र संस्थागत क्षमता अभिवृद्धि, पारदर्शी र जवाफदेही शासन, हेलो किस्पाङ टेलिफोन हटलाइन सञ्चालन, ज्येष्ठ नागरिक, एकल महिला र आमा बाबु विहीन तथा टुहुरा बालबालिकाको विशेष संरक्षण। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यहरू, अब म आर्थिक वर्ष 2081-82 को बजेटको अपेक्षित उपलब्धिहरू प्रस्तुत गर्न चाहन्छु। बहुप्राविधिक शिक्षालयको प्रभावकारी सञ्चालन मार्फत गाउँपालिकाभित्र प्राविधिक जनशक्ति उत्पादनमा वृद्धि गर्नु, संस्थागत क्षमता अभिवृद्धि र सुशासन कायम गर्न सबै वडा कार्यालयहरूको आवश्यकता अनुसार मर्मत सम्भार र निर्माण सम्पन्न हुने, जनताको गुनासो सम्बोधन गर्ने, उत्तरदायी सरकार स्थापना गर्ने, हेलो किस्पाङ गुनासो व्यवस्थापन संयन्त्र स्थापना हुने, नागरिकलाई सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गरी सङ्क्रामक रोगहरूको सङ्क्रमण रोकथाम तथा नियन्त्रण गरिने, ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर नियमित स्वास्थ्य परीक्षण गर्न अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन हुने, सुशासन र सेवा प्रवाहको प्रभावकारिताका लागि सबै कर्मचारी, विद्यालयका प्रधानाध्यापक र शिक्षकहरूसँग कार्य सम्पादन सम्झौता हुने, वार्षिक बजेट लैङ्गिक रूपमा उत्तरदायी हुने, विपन्न नागरिक, शहीद परिवार, द्वन्द्व पीडित, ज्येष्ठ नागरिक, एकल महिला, टुहुरा बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको विशेष संरक्षण हुने, किस्पाङ कृषि रूपान्तरण कार्यक्रम सञ्चालन गरी 30 महिनाभित्र प्रत्यक्ष वा अप्रत्यक्ष गरी कृषि तथा पशुपालन क्षेत्रमा करिब 3000 रोजगार सिर्जना हुने, किस्पाङ जागरण अभियान सञ्चालन गरी रैथाने भाषा, संस्कृति र किस्पाङको मौलिक कला, साहित्य र संस्कृति संरक्षण हुनका साथै सामाजिक चेतना अभिवृद्धि मार्फत न्याय र समानतामा आधारित समाज निर्माण हुने, दिगो सर्वसुलभ र गुणस्तरीय भौतिक पूर्वाधार विकास हुने, सामाजिक विद्यालयहरूको गुणस्तर सुधार भई बालमैत्री शिक्षामा सुधार हुनुको साथै अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्तिको निर्माण गर्न सामुदायिक शिक्षामा आमूल परिवर्तन हुने। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अध्यक्षज्यूबाट प्रस्तुत आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम अनुसार चालु वर्षको समीक्षात्मक विवरण र अब 2081-82 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2080-81 को बजेटको समीक्षा। गत आर्थिक वर्ष 2079-80 को यथार्थ आय 47,45,36,136,001 रुपियाँ र पैसा 91 मात्र र यथार्थ व्यय 39,98,06,239 रुपियाँ र पैसा 90 मात्र भएको जानकारी गराउन चाहन्छु। कुल अनुमानको 78.18% खर्च भएको छ। चालु आर्थिक वर्ष 2080-81 मा कुल 46,63,35,000 बजेट विनियोजन भएकोमा हालसम्मको खर्च र खर्च सिर्जना भई दायित्व अनुसार करिब 5,71,55,901 रुपियाँ मात्र रकम अलिया भई आगामी आबमा आम्दानी हुने अनुमान गरेको छु। असार मसान्तसम्मको संशोधित आयव्ययको अनुमान र आगामी आर्थिक वर्ष 2081-82 को अनुमानित आय र प्रस्तावित व्ययको विवरण अनुसूचीमा उल्लेखित गरेको छु। संलग्न विवरणमा उल्लेखित गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म विषय तथा क्षेत्रगत विकासका वार्षिक मुख्य कार्यक्रम तथा बजेट विनियोजन प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य तथा सरसफाइतर्फ गाउँपालिकाभित्र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितताको लागि 5वटै वडाका स्वास्थ्य चौकीहरूबाट सेवा प्रदान गर्ने गरी एमबिबिएस डाक्टरको व्यवस्था गर्नको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिलाहरूको पाठेघर स्क्रिनिङ, आँखा शिविर, प्रोस्टेट लगायतका स्वास्थ्य समस्याको स्क्रिनिङ शिविर सबै वडामा सञ्चालन गरेको छु र अन्य शिविरहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। अध्यक्षसँग ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम मार्फत पालिकाभित्रका 70 वर्ष नाघेका सबै ज्येष्ठ नागरिकको घर दैलोमा पुगेर मासिक रूपमा 2 पटक अनिवार्य रूपमा नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाएको छु। यसको लागि 3,50,000 बजेट विनियोजन गरेको छु। दलित र विपन्न नागरिकको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिई यसको दायरा वृद्धि गर्दै पालिकाभित्रका सबै दीर्घरोगी र अति विपन्न नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरेको छु। यसको लागि 5 लाख बजेट विनियोजन गरेको छु। सबै स्वास्थ्य चौकीहरूमा यी हाजिरीको व्यवस्था गरी संस्थागत सुशासनलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। जिरो होम डेलिभरीको कार्यक्रम स्वास्थ्य सेवालाई किशोर किशोरी मैत्री कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गर्भवती महिलाको स्वास्थ्यलाई मध्यनजर गरी नियमित रूपमा स्वास्थ्य संस्थामा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाई संस्थागत प्रसुतिलाई प्रेरित गर्दै प्रसुतिको लागि निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छु। आधारभूत स्वास्थ्य सेवाको लागि आवश्यक औषधि तथा उपकरणको सुनिश्चितताका लागि आवश्यक पर्ने रकम रु 9 लाख बजेट विनियोजन गरेको छु। सबै वडाको जनसङ्ख्याको विवरण लिन घरधुरी सर्वेक्षणको लागि महिला स्वास्थ्य स्वयंसेविका खटाई जनसङ्ख्या विवरण अद्यावधि गरेर आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य चौकीमा आवश्यकता अनुसार खोप भण्डारण र प्रयोगशाला सेवाको विस्तार गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सबै वडाहरूमा आँखा शिविर र नसर्ने रोगलाई न्यूनीकरण गर्न स्वास्थ्य प्रवर्धनात्मक, निदानात्मक, उपचारात्मक सेवामा विशेष जोड दिइनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य आमा स्वास्थ्य समाज कार्यक्रमको प्रभावकारिताका लागि सुनौलो हजार दिनका महिला तथा बालबालिकाको पोषणलाई मध्यनजर गर्दै अन्डा झन्डा कार्यक्रमलाई निरन्तरता दिइनेछ, जसको लागि रु 4 लाख रकम विनियोजन गरेको छु। स्वास्थ्य आमा समूहको क्षमता विकास सशक्तिकरण मार्फत आमा स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। किस्पाङ गाउँपालिकाका जनताहरूलाई सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी यौन प्रजनन स्वास्थ्य, ज्येष्ठ नागरिक स्वास्थ्य लगायतका स्वास्थ्य सेवा सम्बन्धित स्वास्थ्य चौकीबाट नियमित चुस्त दुरुस्त सेवा प्रवाह गर्न औषधि उपकरणको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य व्यवस्थापन समितिको क्षमता अभिवृद्धिका लागि उचित तालिमको व्यवस्था गरेको छु। सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च राख्न थप कार्यक्रमको व्यवस्था गरेको छु। किस्पाङ नागरिक आरोग्य सेवालाई थप प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। आयुर्वेदिक औषधि निःशुल्क वितरण गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आधारभूत स्वास्थ्य सेवा प्रवाह, जनशक्ति व्यवस्थापन र स्वास्थ्य सेवा सुदृढीकरण, जनशक्तिको क्षमता विकास समेतको लागि स्वास्थ्य तथा सरसफाइतर्फ कुल रु 85,05,000 विनियोजन गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, शिक्षा तथा युवा तथा खेलकुदतर्फ सामुदायिक विद्यालयहरूबीच शैक्षिक गुणस्तर अभिवृद्धिमा प्रतिस्पर्धात्मक भावनाको विकास गर्न उत्कृष्ट विद्यालय शिक्षक, विद्यालय व्यवस्थापन समिति र विद्यार्थीलाई पुरस्कृत गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। प्रधानाध्यापकहरूलाई उत्प्रेरित गर्दै सामुदायिक विद्यालयको व्यवस्थापकीय क्षमतालाई प्रभावकारी बनाउन प्रधानाध्यापकहरूको मासिक भत्ता र बैठक भत्ता वृद्धि गरेको छु। सामुदायिक विद्यालयमा कार्यरत प्रधानाध्यापकहरूलाई हौसला प्रदान गर्न मासिक इन्धनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शिक्षक तथा विद्यालय कर्मचारीहरूको प्राविधिक क्षमता विकास गर्न आइसिटी, तथ्याङ्क व्यवस्थापन, लेखा, इमिस तथा क्षमता विकास सम्बन्धी तालिमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। परिवर्तित नयाँ पाठ्यक्रमलाई थप प्रभावकारी बनाउन शिक्षकहरूलाई तालिमको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जेहेन्दार छोरीहरूको लागि उच्च शिक्षा अध्ययन गर्न प्रोत्साहन गरी सभ्य र समतामूलक समाज निर्माण गर्न स्नातक तह अध्ययनको लागि आवश्यक छात्रवृत्तिको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यार्थीको क्षमता वृद्धि गर्न अतिरिक्त क्रियाकलाप थप प्रभावकारी बनाउन गाउँपालिकामा खेलकुद शिक्षक, सङ्गीत र नृत्य शिक्षकको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
यसको लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। परिवर्तित पुस्तक व्यवस्थापनको लागि अनुदान रकमको रूपमा रु 15 लाख बजेट व्यवस्था गरेको छु। विद्यालयमा महिला मैत्री वातावरण सिर्जना गर्न सेनिटरी प्याड वितरण र सोको उचित प्रबन्ध मिलाउनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिका क्षेत्रभित्र सञ्चालित सबै सामुदायिक विद्यालयहरूमा सुशासन कायम गराउन विद्युतीय हाजिरी व्यवस्थापनको लागि रु 3 लाख रकम बजेटको व्यवस्था गरेको छु। प्राविधिक तथा उत्पादनमुखी शिक्षा समृद्ध किस्पाङको इच्छा भन्ने नारालाई मूर्त रूप दिन प्राविधिक शिक्षालाई जोड दिइनेछ। यसको लागि रु 25 लाख रकम विनियोजन गरेको छु। किस्पाङको मौलिकता सुहाउँदो र उत्पादनमुखी शिक्षालाई प्रोत्साहन गर्न स्थानीय पाठ्यपुस्तक कक्षा 1 देखि 3 निर्माण गरी कार्यान्वयनमा ल्याउन रु 3,50,000 रकम विनियोजन गरेको छु। किस्पाङ गाउँपालिकाभित्रका सामुदायिक सिकाइ केन्द्रमा कार्यरत सामाजिक परिचालिकाहरूलाई थप प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कला, साहित्य र संस्कृतिको प्रवर्धन गर्न साहित्यिक बुलेटिन र सङ्गीत वाद्यवादनका सामग्रीहरूको व्यवस्थापन गर्न र सामुदायिक विद्यालयमा कम्प्युटर प्रविधिको नीति लिँदै आइसिटी मर्मत तथा सम्भारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। परीक्षालाई मर्यादित र गुणस्तरीय बनाउन कक्षा 4 देखि 9 सम्म सम्पूर्ण परीक्षा व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नेपाल सरकारले प्रदान गर्ने रकममा थप वृद्धि गरी दिवा खाजालाई प्रभावकारी बनाउँदै दिवा खाजाका लागि प्रति विद्यार्थी रु 3 थप गरी जम्मा 5 का दरले आवश्यक बजेट विनियोजन गरेको छु। आवश्यकताका आधारमा सामुदायिक विद्यालयहरूलाई शैक्षिक सुधार कार्यक्रम लागू गरेको छु। विद्यालय शिक्षालाई थप प्रभावकारी बनाउन भौगोलिक जटिलता र विद्यालयको दूरीको विषयलाई
मध्यनजर।
विद्यालय शिक्षालाई थप प्रभावकारी बनाउन भौगोलिक जटिलता र विद्यालयको दूरीको विषयलाई मध्यनजर गर्दै ज्ञानज्योति माध्यमिक विद्यालयमा विद्यालय बस सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। अति विपन्न टुहुरा बालबालिकाहरूलाई थप स्टेसनरी वितरण र छात्रवृत्तिको व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधारको दृष्टिकोणले कमजोर अवस्थामा रहेको जल्जो खोला माध्यमिक विद्यालयको पूर्वाधार विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। युवा क्लब परिचालन र राष्ट्रपति रनिङ सिल कार्यक्रम सञ्चालन र विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको प्रतिभाको पहिचान गर्न विभिन्न अतिरिक्त क्रियाकलाप र खेलकुदको एकीकृत कार्यक्रम सञ्चालन गर्नको लागि रु 5,50,000 रकम विनियोजन गरेको छु। युवाहरूमा सकारात्मक सोच र उत्प्रेरणा अभिवृद्धि गर्न र युवा उद्यमशीलता विकास गर्न र युवाहरूको प्रतिभालाई कदर गर्न रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रदेशमा युवाहरूलाई प्रोत्साहन गर्न लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गर्न आवश्यक रकम रु 5 लाख विनियोजन गरेको छु। दिवा खाजामा रु पहिला दिँदै आएको सशर्त मार्फत पहिला दिँदै आएको 15मा अहिले हामीले 5 प्रति विद्यार्थी थप्ने व्यवस्थापन गरिएको कुरो म जानकारी गराउन चाहन्छु। सामुदायिक विद्यालयमा स्थानीय पाठ्यक्रमको व्यवस्था कार्यालय सहयोगी, बाल विकास शिक्षक तथा लेखापालहरूको पारिश्रमिक लगायतका शीर्षकहरूलाई निरन्तरता दिँदै शैक्षिक गुणस्तर सुधार गरी सामुदायिक विद्यालयप्रति विश्वासको वातावरण सिर्जना गर्न विद्यालय प्रभावकारी सञ्चालनको लागि रु 1,48,85,500 रकमको विनियोजन गरेको छु। खेलकुद क्षेत्रको विकास र प्रवर्धनको लागि रु 20 लाख विनियोजन गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, कृषि तथा पशुपन्छी विकासतर्फ कृषकहरूलाई प्राविधिक सेवाको पहुँच सहज बनाउन प्रत्येक वडामा कृषि तथा पशु सेवा केन्द्र मार्फत प्राविधिक सेवा र अत्यावश्यक सामग्री व्यवस्थापन गरी थप प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषि बालीको रोग निदानको लागि प्रत्येक वडामा प्रत्येक महिना बाली उपचार शिविर सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। उच्च मूल्य बाली उत्पादन प्रोत्साहन अनुदानको लागि आवश्यक बजेट रु 2,50,000 बजेट विनियोजन गरेको छु। माटोको गुणस्तर अभिवृद्धि गर्न माटो परीक्षण शिविरको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रत्येक वडामा एक एकवटा बहुद्देश्य नमुना प्लास्टिक पोखरी निर्माण मार्फत विपद व्यवस्थापन साथै सिँचाइ सुविधाको लागि प्रयोग गर्न आवश्यक बजेट रु 1,50,000 विनियोजन गरेको छु। किसानहरूले उत्पादन गरिरहेको र थप उत्पादनको वृद्धि गर्न उत्पादनमा आधारित दुध बिक्री वितरणमा अनुदानको लागि रु 6 लाख बजेट विनियोजन गरेको छु। भेडा पालनलाई प्रोत्साहित गर्न युवा लक्षित भेडा पालन तथा भेडा विकास प्रवर्धन कार्यक्रम मार्फत भेडाको उन प्रशोधन गरी तयारी उत्पादन तथा प्रवर्धनको लागि आवश्यक बजेट रु 3 लाख विनियोजन गरेको छु। रेनबो ट्राउट माछा पालनलाई प्रवर्धन गर्दै रोजगारी सिर्जना, उद्यमशीलता विकास र पर्यटन विकासको लागि ट्राउट माछा उत्पादन अनुदानको लागि रकम रु 4 लाख विनियोजन गरेको छु। व्यावसायिक रूपमा भेडा बाख्रा पालन तथा लेयर्स लोकल कुखुरा पालनको लागि आवश्यक अनुदान व्यवस्थापन गर्न बजेट विनियोजन गरेको छु। कृषि र पशु विज्ञानको प्राविधिक शिक्षा अध्ययनको लागि आवश्यक छात्रवृत्तिको लागि रकम रु 2 लाख बजेट विनियोजन गरेको छु। धान, गहुँ र मकै जस्ता बालीहरूको उत्पादनमा जोड दिन उन्नत बिउको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नियमित बाली संरक्षण तथा आकस्मिक बाली संरक्षणको लागि आवश्यक विषादीको व्यवस्था गर्न बजेट विनियोजन गरेको छु। सिँचाइ सुविधा उपलब्ध नभएको क्षेत्रमा वर्षभरि नै सिँचाइ गर्ने गरी आवश्यक पूर्वाधार निर्माणका कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट रु 7 लाख विनियोजन गरेको छु। कृषकको लगानीलाई आर्थिक जोखिमबाट सुरक्षित बनाउन र पशुधन संरक्षण गर्न पशु तथा बाली बिमालाई प्रोत्साहन गर्न पशुपन्छी सम्बन्धी महामारी नियन्त्रण तथा रोकथाम लम्पी रेबिजको लागि आवश्यक भ्याक्सिन शिविरहरू सञ्चालन गर्न साथै कृषकहरूको टोल टोलमा नै पहुँच हुने गरी पशुपन्छी स्वास्थ्य घुम्ती शिविर सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी व्यावसायिक गाई तथा भैँसी पालन, उन्नत पशु आहार व्यवस्थापन, दाना प्रशोधन प्रविधि, हिउँदे तथा वर्षे घाँसको बिरुवा व्यवस्थापन गरी पशुको उत्पादकत्वमा वृद्धि गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषकहरूलाई प्राविधिक सेवा पहुँच सरल र सहज बनाउन प्रत्येक वडामा प्राविधिक सेवासहित वडा सेवा केन्द्रबाट नै अत्यावश्यक पशु औषधि निःशुल्क रूपमा वितरण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। पशुपन्छी सम्बन्धी समस्या निदानको लागि गाउँपालिकाबाट पशु चिकित्सक, डाक्टर, प्रयोगशाला, उपचार परामर्श, आवश्यक यन्त्र उपकरण तथा ल्याब सहितको व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृत्रिम गर्भाधान नस्ल सुधारको कार्यक्रम निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वदेशमा नै रोजगारी सिर्जना हुने गरी महिला, दलित, युवा लक्षित व्यावसायिक बाख्रा, गाई भैँसी, कुखुरा, बङ्गुर फार्महरू विकास र विस्तार गरी उन्नत पशुपालनलाई जोड दिई उन्नत पशु आहार व्यवस्थापन तथा वर्षे घाँसको बिउ तथा बिरुवा व्यवस्थाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। चक्लाबन्दी खेती, एक वडा एक नर्सरी, कृषि यन्त्रीकरण अनुदान मार्फत कृषि क्षेत्रको विकास गरी स्वरोजगार सिर्जना गर्न र कृषि उपजको उत्पादन र बजारीकरणको लागि आवश्यक व्यवस्था मिलाएको छु। प्रत्येक वडामा रहेका कृषि सेवा केन्द्र प्रभावकारी रूपमा सञ्चालनको लागि भएका आवश्यक कर्मचारीहरू परिचालन गरी समग्र कृषि क्षेत्रको विकासको लागि सङ्घीय सशर्त कार्यक्रम बाहेक स्थानीय तहबाट रु 49,25,000 र पशु विकास तथा पशुजन्य उत्पादन प्रवर्धन बजारीकरण क्षमता विकास नस्ल सुधार डाक्टर सहित पशुपन्छी स्वास्थ्य प्रयोगशाला सेवा वडा कार्यालयबाट पशु प्राविधिक सेवा र अत्यावश्यक औषधि महामारी नियन्त्रण तथा प्राविधिक सेवा कार्यक्रम सञ्चालनको लागि रु 57,85,000 विनियोजन गरी जम्मा 1,07,10,000 विनियोजन गरेको छु। आदरणीय सभाका गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, रोजगार उद्योग लघु उद्यम विकासतर्फ श्रमको सम्मान, गरिबी निवारण, समृद्ध किस्पाङ हाम्रो अभियानको नारालाई श्रम सहभागितासँग जोड्न कामका लागि नगद कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। किस्पाङको पानी ब्रान्डिङ गरी पानी उद्योग सञ्चालन गर्न लागत सहायता अनुदानको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय स्रोत साधनको परिचालन गर्दै बाँसका सामग्री, झोला बुन्ने, श्यामा तथा तामाङ संस्कृतिका वेशभूषा तथा पहिरन निर्माण, गलैँचा बनाउने तथा स्थानीय मौलिकता झल्कने सामग्रीहरूको लघु उद्यम व्यवसाय प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। आर्थिक स्तर कम भएका महिला, दलित युवाहरूलाई लघु उद्यम व्यवसाय मार्फत रोजगारी सिर्जना गर्न लघु उद्यम सम्बन्धी सिपमूलक तालिम, स्थानीय युवाहरूलाई उद्यमशील कार्यसँग जोड्न र उद्यमशीलता विकास गर्न डल्लो साबुन बनाउने सिप विकास तालिम र प्रविधि हस्तान्तरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नासपाती, आलु बखडा, किवी, कोदो जस्ता स्थानीय उत्पादनलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी जाम, जेली, वाइन र रक्सी उत्पादनको सम्भाव्यता अध्ययन, अनुसन्धान, उत्पादन तथा ब्रान्डिङको लागि आवश्यक बजेट विनियोजन गरेको छु। व्यवसाय सञ्चालन गरिरहेका पुराना लघु उद्यमीहरूलाई थप स्तर उन्नतिका कार्यक्रमहरू सञ्चालन गर्न र परम्परागत काठका ठेकी, पोङ जस्ता सामग्री उत्पादन गर्न नवीन सिप र प्रविधि प्रयोग गरी जुत्ता चप्पल उत्पादन गर्ने लघु उद्यमीहरू सिर्जना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। समूहमा व्यवसाय गरिरहेका लघु उद्यमीहरूलाई सामूहिक रूपमा प्रविधिमा सहयोग कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। रोजगार सेवा केन्द्रबाट अब 2081-82मा कम्तीमा 100 जना सूचीकृत बेरोजगार व्यक्तिहरूलाई न्यूनतम 100 दिनको रोजगारीको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरी उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नारालाई सामुदायिक पूर्वाधार निर्माणको लागि बजेट विनियोजन गरेको छु। गाउँपालिका स्तरीय योजना कार्यान्वयन गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई उच्च प्राथमिकताका साथ रोजगारी प्रदान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कमजोर आर्थिक अवस्था भएका लघु उद्यमीहरूलाई वित्तीय पहुँच पुर्याउन गरिबी निवारण कोष मार्फत विगतमा प्रवाह भएको ऋणलाई असुली गरी कोषको क्षमता वृद्धि गरी गरिबी निवारणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। लघु उद्यमको विकास र प्रवर्धन गरी स्वरोजगार सिर्जना गर्न श्रम संस्कृतिको विकास गर्न स्थानीय स्तरमा उद्योग प्रवर्धन गरी रोजगारी सिर्जना गर्न रोजगार उद्योग लघु उद्यम विकास क्षेत्रमा स्थानीय सरकार मार्फत कुल रु 16 लाख विनियोजन गरी कार्यक्रम सञ्चालनको व्यवस्था मिलाएको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, पर्यटन विकासतर्फ किस्पाङ नौ घरेली पर्यटन पूर्वाधार विकासको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। आन्तरिक तथा वैदेशिक पर्यटन प्रवर्धन गर्न होमस्टे सञ्चालन गर्न आवश्यक बजेट रु 6 लाख विनियोजन गरेको छु। गाउँपालिका क्षेत्रभित्र पर्यटकीय सम्भाव्यता अध्ययन तथा विकासको लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। बर्सातबाट क्षति बाटो सरसफाइ गाउँपालिकामा भएको ब्याकलोडलाई तयारीको अवस्थामा राख्नुको साथै आवश्यक इन्धन तथा मोबिल ग्रिसको व्यवस्था गरी बर्सातबाट क्षति भएका सडकहरूलाई तत्काल सञ्चालनको लागि रु 25 लाख विनियोजन गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ वनजन्य उत्पादन, बाँस निगालो तथा काष्ठ सामग्रीबाट घरेलु तथा साना उद्योग मार्फत रोजगार सिर्जना गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सुरक्षा निकायलाई विपद प्रतिकार्यका लागि आवश्यक न्यूनतम सामग्री व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरेको छु। किस्पाङ पोखरी नौघडेरी पर्यटन गुरु योजनामा पार्क र वनभोज स्थल निर्माण कार्यलाई निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वर्षे खरे खोलाको बाढीको कारण उत्पन्न मानवीय जोखिम न्यूनीकरण गरी आवत जावत सहजीकरण गर्न झोलुङ्गे पुल निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाको कठिन भौगोलिक अवस्थाले जल उत्पन्न प्रकोप र पहिरो नियन्त्रण कार्य गर्न चुनौतीपूर्ण भएकोले नियन्त्रणको लागि बायो इन्जिनियरिङ तथा तारजाली व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। बाढी, पहिरो र आगलागीबाट घरबार विहीन भएका वा बस्ती नै स्थानान्तरण गर्नुपर्ने भएमा परिवारको निजी आवास निर्माण गर्न विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सहकार्यमा आवश्यक बजेट विनियोजन गरेको छु। लौड सल्लाह खेती उत्पादन खेती विकास तथा प्रवर्धनको लागि आवश्यक बजेट रु 3 लाख विनियोजन गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरणको लागि रोकथाम, नियन्त्रण, उपचार, राहत आदि कार्यका लागि विपद व्यवस्थापन कोषमा रु 13 लाख, विपद सामग्री खरिदको लागि रु 50,000 र वन क्षेत्रको लागि रु 3 लाख गरी जम्मा 16,50,000 विनियोजन गरेको छु। आदरणीय सभा गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति सामाजिक समावेशीकरणतर्फ सबै प्रकारका लैङ्गिक हिंसा र विभेदको अन्त्य गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसा निवारणका लागि महिला सशक्तिकरण र क्षमता विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक हिंसा पीडितलाई मनोसामाजिक परामर्शका साथै पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई अध्यक्ष छोरी आत्मरक्षा कार्यक्रमसँग आबद्ध गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। विपन्न तथा एकल महिलालाई उद्यमशील बनाउन उद्यमशीलता विकास तथा प्रविधि हस्तान्तरण कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण कार्ययोजना तयार पार्न आवश्यक बजेट विनियोजन गरेको छु। बालमैत्री स्थानीय तह प्रोत्साहन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
लैस साथ महिला, दलित, अपाङ्गता र अति विपन्न समुदायलाई स्वरोजगारी सिर्जना गर्न सशक्तिकरण गरी विकासको मूल प्रवाहमा ल्याउन तथा ज्येष्ठ नागरिक र बालबालिका सम्बन्धी कार्यक्रम सञ्चालन गर्न रु 13,65,000 रकम विनियोजन गरेको छु। मौलिक भाषा संस्कृति संरक्षण तथा प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। संस्थागत स्वमूल्याङ्कन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण तथा वित्तीय सुशासन जोखिम मूल्याङ्कन गर्न आवश्यक रकम व्यवस्था गरेको छु। संस्थागत सुशासनलाई थप प्रभावकारी बनाउन 5वटै वडा कार्यालय भवन निर्माण तथा मर्मत सम्भारका लागि रु 60 लाख विनियोजन गरेको छु। वडागत रूपमा रहेका योजनाहरू मर्मत सम्भार तथा साना योजनाहरू सञ्चालनको साना योजनाहरू निर्माणको लागि प्रत्येक वडामा रु 40 लाखका दरले जम्मा रु 2 करोड विनियोजन गरेको छु। यो 46 लाखका दरले जम्मा यस्तो गरी हुन्छ होला, यो 40 होइन 46 लाखको दरले वडामा जाने व्यवस्था गरेको छु। पूर्वाधार विकास नै विकासको मेरुदण्ड भएको महसुस गर्दै पूर्वाधार विकासमा तिनै तहका सरकारबाट प्राथमिकता दिँदै आएकोमा सङ्घीय सरकारसँग समपूरक योजनामा गाउँपालिका अन्तर्गतका विभिन्न सडकहरूमा आवश्यक बजेटको व्यवस्था भएको 40 लाख विनियोजन गरेको छु। सूचना तथा अभिलेख व्यवस्थापन गर्न सञ्चार प्रविधि मैत्री बनाउने र सूचना केन्द्र व्यवस्थापनको लागि रकम विनियोजन गरेको छु। डिप्लोमा कृषि पशु सम्बन्धी प्राविधिक शिक्षा अध्ययन गर्न गरिब तथा ज्यानदार विद्यार्थीको लागि पूर्ण वा आंशिक छात्रवृत्तिलाई निरन्तरता दिएको छु। सुत्केरी आमाको लागि रु 3000 पोषण खर्च दिने व्यवस्थाको लागि आवश्यक पर्ने रकम विनियोजन गरेको छु। साथै महिला स्वयंसेविकालाई हाल दिँदै आएको रु 500 भत्तालाई सोही बराबरै थप गरी प्रति महिला स्वयंसेविका मासिक रु 1000 दिने कार्यक्रमलाई निरन्तरता गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सहकारी नीतितर्फ स्थानीय उत्पादनलाई प्रोत्साहन तथा बजारीकरणको लागि स्थानीय उत्पादनमा आधारित सहकारी हाट बजार सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। फलफुल तथा तरकारीमा आत्मनिर्भर बन्न प्रत्येक वडामा फलफुल तथा तरकारी सङ्कलन केन्द्र सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सहकारीहरू सबल, सक्षम र उत्कृष्ट बनाउन सहकारी व्यवस्थापन सम्बन्धी क्षमता अभिवृद्धि तालिम, कम्प्युटर तालिम, सहकारी व्यवस्थापन तालिम, कोपोमिस, पल्स, नेतृत्व विकास तथा विविध तालिमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी क्षेत्रको विकास, विस्तार, प्रवर्धन तथा रोजगारी सिर्जना गर्ने खालका कार्यक्रम सञ्चालनका लागि रु 10 लाख बजेट विनियोजन गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सुशासन तथा संस्थागत क्षमता विकास सम्बन्धी नीति, जनताको गुनासो सम्बोधन मार्फत सुशासन तथा संस्थागत क्षमता अभिवृद्धि गर्दै जनमुखी शासन व्यवस्था स्थापना गर्न गुनासो सुन्ने टेलिफोन हटलाइन सेवा हेलो किस्पाङ सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको क्षमता विकास योजनाहरू जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकासको लागि आवश्यक न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउन वडा स्तरमा कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरेको छु। साथै मेलमिलापकर्ताको कार्यलाई वडा स्तरमा विस्तार गर्न आवश्यक बजेट व्यवस्थापन गरेको छु। सेवाग्राहीको घर दैलोमा सेवा प्रवाह गर्न एकीकृत घुम्ती सेवा सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सुशासन र संस्थागत क्षमतालाई प्रभावकारी बनाउन वडा कार्यालयको भौतिक संरचना सुधार गर्न आवश्यक बजेट विनियोजन गरेको छु। यो पहिला भनिसकेको छु। जनमुखी शासन, प्रशासनिक अनुशासन र वित्तीय सुशासन कायम गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय तहको संस्थागत स्वमूल्याङ्कन कार्य प्रतिवेदन अनुसार कार्ययोजना कार्यान्वयन गर्ने संस्थागत क्षमता विकास गर्न र स्वमूल्याङ्कनबाट स्वमूल्याङ्कन नतिजामा उल्लेखनीय सुधार गर्न साथै विकास र प्रशासनलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। खरिद प्रणालीलाई व्यवस्थित गर्न खरिद गुरु योजना वार्षिक खरिदको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उत्तरदायी स्थानीय सरकार बनाउन सार्वजनिक सुनवाई र सामाजिक परीक्षण कार्यक्रम सञ्चालन र सार्वजनिक परीक्षणलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। गाउँपालिकाको वित्तीय प्रणाली व्यवस्थित, पारदर्शी, विधिसम्मत र प्रभावकारी बनाउन स्थानीय तहको वित्तीय सुशासन जोखिम मूल्याङ्कन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सेवा प्रवाह, सुशासन तथा संस्थागत क्षमता विकासको लागि रु 18 लाख रकम र कर्मचारी, पारिश्रमिक, पदाधिकारी सेवा सुविधासहित कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चको लागि रु 6 करोड 90 लाख गरी जम्मा 7 करोड 8 लाख रुपियाँ रकम विनियोजन गरेको छु। आदरणीय सभाका सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, किस्पाङ गौरवको योजना तथा कार्यक्रम। प्राविधिक शिक्षाको विकास मार्फत अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने प्राविधिक जनशक्ति निर्माण गर्न गाउँपालिकाको आफ्नै लगानीमा सञ्चालित किस्पाङ बहुप्राविधिक शिक्षालय सञ्चालन तथा व्यवस्थापनको लागि आवश्यक बजेट रकम रु 25 लाख विनियोजन गरेको छु। कृषि तथा पशु क्षेत्रको विकास मार्फत आत्मनिर्भर किस्पाङ निर्माण गर्न किस्पाङ कृषि रूपान्तरण परियोजना, कृषि तथा पशु लागत साझेदारी कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट रु 70 लाख विनियोजन गरेको छु। समुन्नत पालिका हाम्रो शान, म बनाउँछु मेरो किस्पाङ भन्ने मूल नाराका साथ पालिकाको विकासमा श्रम सहभागिता बढाउन तथा समृद्धिका सम्पूर्ण आयामहरूमा स्वयंसेवक संस्था परिचालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामाजिक चेतनाको विकास, सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्न भाषा, साहित्य र मौलिक कला तथा संस्कृतिको जगेर्ना गर्न किस्पाङ जागरण अभियान सञ्चालनको लागि 5 लाख बजेट विनियोजन गरेको छु। स्नातक तहसम्मको शिक्षालाई स्थानीय स्तरमै व्यवस्था गर्न स्थापना गरिएको फिकुरी बहुमुखी क्याम्पस सञ्चालनका लागि क्याम्पस सञ्चालन र अनुदानको लागि 10 लाख बजेट विनियोजन गरेको छु। परम्परागत तथा घरेलु उत्पादन तथा हस्तकलाका सामग्रीहरूको प्रवर्धन गर्दै स्वरोजगारीको अवसर वृद्धि गर्न घरेलु उत्पादन तथा हस्तकलाका सामग्री उत्पादन अनुदान कार्यक्रम सञ्चालन गर्न बजेट रु 3 लाख विनियोजन गरेको छु। दुम्पाङ पर्यटकीय पार्क तथा पर्यटकीय सौन्दर्य विकासको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। किस्पाङभित्र लुकेर रहेको विभिन्न प्रतिभा खोज र सम्मान गर्न किस्पाङको शान प्रतिभाको सम्मान र किस्पाङ प्रतिभा खोजी कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अध्यक्ष पालिका आपतकालीन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्ने नीति अवलम्बन गरेको छु। हाङकाङ सङ्घ खानेपानी आयोजना मार्फत किस्पाङ गाउँपालिका वडा नम्बर 2 र 5 खानेपानीको समस्या समाधानको लागि खानेपानीको उचित व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। उन्नत जातको बङ्गुर प्रजनन केन्द्र स्थापना तथा सञ्चालनको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। किस्पाङ गौरवका योजना तथा कार्यक्रमको लागि रु 2,57,50,000 विनियोजन गरेको छु। आदरणीय सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म किस्पाङ गाउँपालिकाको आगामी अब 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि आवश्यक पर्ने कुल बजेट विनियोजन र आम्दानीका स्रोत अनुमानको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट नेपाल सरकारबाट समानीकरणतर्फ रु 7 करोड 39 लाख, नेपाल सरकारबाट सशर्ततर्फ रु 15 करोड 67 लाख 5 हजार, नेपाल सरकार सम्पूरक अनुदानतर्फ रु 50 लाख, नेपाल सरकार राजस्व बाँडफाँडतर्फ रु 7 करोड 4 लाख, बागमती प्रदेश सरकार समानीकरणतर्फ रु 63 लाख 98 हजार, बागमती प्रदेश सरकारबाट सशर्ततर्फ रु 3 करोड 8 लाख 23 हजार, बागमती प्रदेश सरकार विशेष अनुदानतर्फ रु 80 लाख, बागमती प्रदेश सरकार समपूरक अनुदानतर्फ 2 करोड 90 लाख, बागमती प्रदेश सरकार राजस्व बाँडफाँडतर्फ रु 1 करोड 14 लाख 16,600, गाउँपालिकाको आन्तरिक राजस्वबाट रु 1 करोड 40 लाख। उल्लेखित स्रोतहरूबाट अपगुणे रु 6 करोड 19 लाख 55,901, अक्षर रुपी 6 करोड 19 लाख 55,901 रुपियाँ मात्र चालु आबको असार मसान्तसम्म खर्च भई बाँकी रहने नगद मद्दतबाट पूर्ति हुने अनुमान गरेको छु। अब 81-82 को लागि सम्पूर्ण अनुमानित आय अनुसार चालुतर्फ रु 33 करोड 35 लाख 48 हजार 500 र 501 र पुँजीगततर्फ 13 करोड 50 लाख 50 हजार गरी कुल जम्मा रु 46 करोड 85 लाख 98 हजार 501 रुपियाँ बजेट विनियोजन गरेको छु। विस्तृत विवरणहरू अनुसूचीहरूमा संलग्न रहेको सूचीहरूमा समावेश गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सम्पूर्ण कार्यक्रम अन्तर्गत किस्पाङ गाउँपालिकाभित्रका विभिन्न भौतिक संरचना कार्यान्वयनका लागि आवश्यक बजेट रकम रु 3 करोड 40 लाख रकम विनियोजन गरेको छु। आदरणीय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2081-82 को बजेटले वार्षिक नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न प्रभावकारी हुने विश्वास गरेको छु। यस बजेटले गाउँवासी जनसमुदाय विकास साझेदार, निजी क्षेत्र सहकारी र समुदायमा आधारित संस्थाहरूको अपेक्षा पुरा गर्ने विश्वास लिएको छु।
बजेटको प्रभावकारी कार्यान्वयनको लागि सहयोग गर्न सम्पूर्ण गाउँवासी र सरोकारवालाहरूमा हार्दिक अनुरोध गर्दछु। अन्तमा आर्थिक वर्ष 2081-82 को बजेट तयारीको लागि खटिने सम्पूर्ण जनप्रतिनिधिहरू, गाउँपालिकामा कार्यरत कर्मचारीहरू साथै यस कार्यमा रचनात्मक सहयोग गर्ने राजनीतिक दल, विकास साझेदार, गैर सरकारी संस्था, सञ्चारकर्मी, उद्यमी, व्यवसायी, बुद्धिजीवी, किसान, महिला तथा विभिन्न पेसामा संलग्न शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब म किस्पाङ गाउँपालिकाको विनियोजन आर्थिक विधेयक 2081 यस सभामा पेश गर्न चाहन्छु। किस्पाङ गाउँपालिकाको आर्थिक विधेयक 2081 किस्पाङ गाउँपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक। प्रस्तावना। किस्पाङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम किस्पाङ गाउँपालिकाको गाउँसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक विधेयक 2081 रहेको छ। यो ऐन 2081 साल श्रावण 1 गतेदेखि किस्पाङ गाउँपालिका क्षेत्रभित्र लागू हुनेछ। 2. सम्पत्ति कर। किस्पाङ गाउँपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाइनेछ। 3. भूमिकर मालपोत। किस्पाङ गाउँपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाइनेछ। 4. घरबहाल कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। 5. व्यवसाय कर। गाउँपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 6. जडीबुटी, कबाडी र जीवजन्तु कर। गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कबाडी माल तथा पुनः प्रयोगीय र प्रत्येक कानुनले निषेध गरिएको जडीबुटी तथा जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिमको कर लगाइने र असुल गरिनेछ। 7. सवारी साधन सेवा दस्तुर। गाउँपालिका क्षेत्रभित्र सञ्चालन भएका सवारी साधनमा अनुसूची 6 बमोजिम स्थानीय सेवा शुल्क लाग्नेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 8. विज्ञापन कर। गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाइनेछ र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 9. बहाल बिटौरी शुल्क। गाउँपालिका क्षेत्रभित्र आफूले निर्माण रेखदेख वा सञ्चालन गरेको अनुसूची 8 मा उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूचीमा भएको व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाइने र असुल उपर गरिनेछ। 10. पार्किङ शुल्क। गाउँपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 9 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 11. Trekking, canoeing, bungee jumping, zip flyer शुल्क। Trekking, canoeing, bungee jumping, zip flyer सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 10 बमोजिमको शुल्क लगाइने र असुल उपर गरिनेछ। 12. सेवा शुल्क दस्तुर। गाउँपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 11 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 13. पर्यटन शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र प्रवेश गर्ने पर्यटकहरूबाट अनुसूची 12 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 14. कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थालाई गाउँसभाको निर्णय बिना कुनै पनि किसिमको कर छुट दिइने छैन। 15. कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि गाउँपालिकाले तोके अनुसार हुनेछ। सभा अध्यक्षज्यू, सभाका सदस्यहरू, अब म किस्पाङ गाउँपालिकाको विनियोजन विधेयक 2081 यस सभामा प्रस्तुत गर्न चाहन्छु।
किस्पाङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। किस्पाङ गाउँपालिकाको विनियोजन विधेयक 2081। प्रस्तावना। किस्पाङ गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम किस्पाङ गाउँसभाले लागू हुनेछ। आर्थिक वर्ष 2081-82 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2081-82 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको रकम समेत गरी जम्मा रकम रु 46,85,98,501 मा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजन यस विधेयकद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2081-82 को निमित्त किस्पाङ गाउँपालिकाको गाउँ कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्य अपुग हुने, कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सारेर वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्च र विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट अर्को सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा गाउँसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूचीमा क्रम सङ्ख्या, अनुदान सङ्ख्या, शीर्षकको नाम, चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था, हाम्रो गाउँ कार्यपालिका वडा समिति विषयका शाखा सबै गरेर हामीले चालु खर्च, पुँजीगत खर्च टोटल कति गर्छौँ भन्ने कुरो यहाँ पनि राखिएको छ। सभाका अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, मैले यो तिनवटै बजेट वक्तव्य, आर्थिक विधेयक र विनियोजन विधेयक एक सभामा पेश गरेको छु। यसको बारेमा अब सदस्यज्यूबाट उठेका कुराहरूको बारेमा मैले थप प्रश्न पार्नुपर्ने अवस्था आउँदाखेरि मैले थप प्रश्न पार्नेछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य आर्थिक विधेयक 2081-81, विनियोजन विधेयक 2081 को विषयमा गाउँपालिका उपाध्यक्ष एवं सभाका सदस्यज्यूले पेश गर्नुभएको उप छलफल गर्नका लागि समय दिन्छु। सभाका सदस्यज्यूहरू, छलफलको समय सकिएको छ।
अरू के आयो? मैले के प्रश्न? मैले प्रश्न
सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 81-82 को बजेट वक्तव्य प्रस्तुत गर्ने क्रममा केही छुटहरू स्पष्ट पार्नुपर्ने भएकोले बजेट वक्तव्य प्रस्तुत गर्नुहुने सभाको सदस्यज्यूलाई यो समय उपलब्ध गर्दछु।
सभाका अध्यक्षज्यू, सभाका सम्पूर्ण सदस्यज्यूहरू, मैले प्रस्तुत गरेको बजेट वक्तव्यमा सदस्यज्यूहरूले आफूले कुनै पनि छलफलको लागि सहभागी हुनु भएन, चाहे त्यसको लागि कुनै त्यस्तो पनि नभएर होला, तर मैले आफैले चाहिँ केही कुराहरू प्रश्न पार्न मैले आवश्यक देखेको छु। मैले त्यहाँ राखेको बजेटको सन्दर्भमा दिवा खाजाको लागि नेपाल सरकारले सशर्त रूपमा पठाएको बजेटमा प्रति विद्यार्थी 5 रुपियाँ थप्ने भनेको हो। त्यस्तै चामछप्पा पर्यटकीय प्रवर्धनको लागि हामीले 15 लाख रकम विनियोजन गरेका छौँ, त्यो व्यवस्था मिलाएको छु, त्यो मैले त्यहाँ भन्न छुटेको छ। र पूर्वाधारको सवालमा चाहिँ जम्मा 3 करोड 68 लाख, जो वडागत क्षेत्रगत भनौँ 46 लाख सहित 3 करोड 68 लाखको चाहिँ बजेट हामीले विनियोजन गरेका छौँ। त्यस्तै मैले अरू केही केही कुराहरू यहाँ भन्न आवश्यक देखेको छु। यो हामीले प्रदेश र सङ्घ सरकारसँग पनि हामीले लबिङ गरेर केही बजेटहरूको व्यवस्थापन गरेका छौँ। अहिले हामीले टोटल बजेट विनियोजन गर्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ भने प्रदेशको सशर्त र सङ्घीय सशर्त सहितको हाम्रो टोटल बजेट चाहिँ यहाँ प्रस्तुत गरिएको छ। र हामीले आन्तरिक स्रोतबाट प्राप्त हुने बजेटको सन्दर्भमा जति आम्दानी हुन्छ, हामीले 2-3 वर्ष अगाडिको बजेटमा हाम्रो आम्दानी भएको दरलाई, आम्दानी भएको अनुपातलाई चाहिँ ख्याल गरेर विधिसम्मत तरिकाले नै 1 करोड 40 लाखको आम्दानी राखेका छौँ आन्तरिक आम्दानी। अब जसमा चाहिँ हाम्रो ढुङ्गा गिटी बालुवाबाट अलिकति बढी आम्दानी हुने र वडागत राजस्व चाहिँ हाम्रो कमै उठ्ने गरेको छ, त्यसलाई हामीले अलिक बढाउन पर्ने अवस्था देखिएको छ। त्यसमा हामी सबै वडाका वडा सचिवहरूले पहिलाको भन्दा धेरै राम्रोसँग आर्थिक राजस्व चाहिँ उठाइराख्नु भएको छ, तथ्याङ्कले त्यही भन्छ। र अहिले हामीले केही नयाँ कामहरूको सन्दर्भमा विद्युतीय शवदाहको व्यवस्थापन, वृद्धाश्रम स्थापनाको लागि व्यवस्थापन, प्राविधिक शिक्षालयलाई अलिकति फोकस गरेर एचए फार्मेसी र अब आउने सही क्षेत्रबाट एरोमेटिक प्लान्ट जो आयुर्वेद सम्बन्धी अध्ययन गराउने कुराको पनि अगाडि बढाउनुपर्छ भनेर सोचिएको छ। अनि म बनाउँछु मेरो किस्पाङमा सबै व्यक्तिहरूले मेरो किस्पाङ हो मैले बनाउनुपर्छ भन्ने अभियानलाई अलिक फोकस गर्न खोजेको छ। यी त्यस्तै समपूरकमा हामीले सङ्घको समपूरकमा एउटा किर्ने बगर गुन्सा हुँदै बुर्दुङ्गोसम्म जाने सडकको लागि र अरू प्रदेशको समपूरकमा यो बतेग्रा हुँदै बतेग्रा ताजी कोल्चेत हुँदै अगाडि बढ्ने एउटा सडक छ। त्यस्तै कामी डाँडाबाट देउराली डाँडा जाने सडक छ, अर्को यो मासथोक जाने सडक। यस्तै गरी हामीले यी सडकहरू सबै गर्दाखेरि 3 लाख 3 कचेत मानेको पनि यो समपूरकमा प्राप्त भएको गर्दा यो टोटल गर्दा 3 करोड 40 लाखको कुरा त्यहाँ भएको हो। अर्को चाहिँ फोकस गर्न पनि अहिले किन पैसा यस्तो गरियो भन्दाखेरि किस्पाङ रूपान्तरण अभियानमा प्रत्येक 5वटा वडामा 30 महिना लगभग अब 3 वर्षसम्ममा हामीले कृषि र पशुको उत्पादनको लागि सबै वडामा एउटा हिसाबले नयाँपन दियो भनेर त्यो 3 वर्षको अवधिमा चाहिँ सबै वडाका जनताहरू, प्रत्येक घरधुरी जनताहरू चाहिँ केही न केही हिसाबमा चाहिँ आम्दानी बढाउने हिसाबमा प्रभावित हुने गरी यो योजनाको परिकल्पना गरिएको छ। त्यस्तै हाङकाङ सङ्घ अहिले पनि सङ्घीय विशेष अनुदानको हिसाबमा त कार्यान्वयन भइराखेको छ। त्यो कार्यक्रम चाहिँ अब मुख्य पाइपलाइन चाहिँ अहिले सातोबाट नजिक पुगेको छ र त्यसलाई हामीले मानेगाउँसम्म अथवा तल जयडाँडासम्म पुर्याउनु पर्ने र यतापट्टि चाहिँ हामीले अम्बडेसम्म लैजानु पर्ने अवस्थाको त्यो पहिल्यै डिपिआर भएको कार्यक्रम हो। त्यसको लागि थप अहिले प्रदेशको विशेष अनुदान 80 लाख र फेरि सशर्त नै पनि केही रकमको थप व्यवस्थापन भएको छ। यसबाट हामीले समस्या भएको खानेपानीलाई पुरा गर्ने चाहिँ लक्ष्य लिएका छौँ। खुल्लो खोला नियन्त्रणको लागि हामीले खानेपानी प्रदेशको खानेपानी तथा ऊर्जा मन्त्रालय मार्फत हामीसँगै जोडिएको सशक्त योजनाको मार्फत त्यहाँ काम गर्ने गरी 27,50,000को चाहिँ व्यवस्थापन भएको छ। र अर्को चाहिँ अहिले हामीले स्थानीय भाषा तमाङ भाषाको लिपि, तमाङ भाषाको चाहिँ जुन लिपि छ त्यसलाई चाहिँ अलिकति विकास गर्ने, भाषाको संरक्षण गर्ने, त्यस्तै यहाँको पहिला चालचलनमा आएको श्यामा बुन्ने ठेकीहरू बनाउने, पोङहरू बनाउने, आरएनका जन्य अन्य उत्पादन गर्ने, ढाकाको बुनाइको लागि अलिक फोकस गर्ने, यस्तै कामको लागि परम्परागत रूपमा उत्पादन भएका जुन कामबाट किस्पाङको पहिचान गर्न सकिन्छ त्यस्तो कुराहरूलाई अलिक फोकस गर्न हामीले विशेष व्यवस्था गरेका छौँ। थोरै रकम अहिले राखे पनि प्रत्येक वडा कार्यालयबाट चाहिँ वडा वडाबाट पनि यसलाई चाहिँ वडामा सबै वडामा प्रभावित हुने गरी यो कार्यक्रम गर्छौँ। त्यस्तै पर्यटन प्रवर्धनको लागि अलिक फोकस गर्न खोजिएको छ। होमस्टेदेखि अब हामीले यो माथिको किस्पाङ पोखरीको सौन्दर्यीकरण गर्ने, यो दोङबाङको पर्यटकीय चाहिँ पर्यटन विकासलाई केही योजनाहरूको व्यवस्थापन गर्ने र हामीले कतिपय यो चामछप्पादेखि लुम्बुडाँडा मनोकामना मन्दिरको लागि अलि विशेष फोकस गर्ने कुरामा अगाडि बढेका छौँ। त्यस्तै स्वास्थ्यसँग सम्बन्धित कुरामा चाहिँ यो अहिले हाम्रो चलिरहेको चाहिँ उप स्वास्थ्य चौकीहरूलाई पनि समस्या छ, तर विशेष चाहिँ हाम्रो सालमेको स्वास्थ्य चौकी निर्माणको लागि अलिक समस्या परिरहेको अवस्था छ। यसको लागि चाहिँ माननीय मन्त्रीज्यूसँग पनि हामीले यसलाई पहिलो चरणमा चाहिँ पहिलो प्राथमिकता राखेर काम गर्नुपर्छ भन्ने हिसाबमा यसलाई हामीले हाम्रो पालिकाको तर्फबाट नै प्राथमिकरण तोक्ने र अब छिट्टै नै त्यसलाई 16 लाख छुट्टिएको ठाउँबाट त्यसलाई बहुवर्षीय बनाएर अथवा त्यसमा यसै साल अन्तिममा काम गर्न सक्ने गरी चाहिँ केही बजेट थप गरेर कम्प्लिट गर्ने गरी नै हामीले सोचेका छौँ। त्यो एउटा समस्याको विषय बनेको छ र त्यसमा पनि हामीले 2-3 महिनामा यसको प्रक्रिया हामीले अगाडि बढाउनुपर्छ। यो र शिक्षालयको सन्दर्भमा चाहिँ अब बिचमा बजेट थप गर्न सकिएन भने हामीलाई समस्या पर्छ भन्ने हिसाबले नै हामी लागि परेका छौँ। त्यस्तै सडक बोर्डको कुरा छ, अहिले सालमेमा सडक बोर्ड मार्फत चाहिँ काम हुँदैछ। त्यस्तै ढोकाफेदीको हाम्रो झोलुङ्गे पुलको बाँकी छ। त्यस्तै अहिले हामीले नयाँ पुलै पनि पाँचवटा प्लस झोलुङ्गे पुलहरू चाहिँ प्रस्ताव गरेका छौँ, त्यसको फाइनल चाहिँ भइसकेको छैन। त्यस्तै हामीले यो एक वडा एक उत्पादन अन्तर्गत कफी खेतीको लागि हामीले पहल गरेका छौँ, यो छ। अनि अर्को चाहिँ च्याम्पे सहरमा पक्की पुलको डिपिआर गर्नको लागि 5 लाख सङ्घबाट र हाम्रो माथि साप्ताङ खोलाको माथि सिरानमा जो भाल्चेक वडा कार्यालयदेखि सालमे जाने सडक खण्डको बिचमा चाहिँ पर्ने साप्ताङ खोला छ, त्यसको लागि अहिले 50 लाखको पक्की पुलको व्यवस्थापनको लागि र अब त्यो 50 लाख त त्यसलाई पुग्दैन, त्यसलाई आवश्यक पर्ने सम्पूर्ण रकम चाहिँ यसै वर्षको मध्यावधिबाट हामीले चाहिँ पहल गर्दै त्यो आवश्यक पर्ने सबै कुरा बजेट विनियोजन गरेर त्यो पक्की पुलको काम पनि अगाडि बढाउनको लागि हामीले विशेष पहल गरिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै नुचेत गोङ्गा भन्ज्याङ हुँदै अब रुबी भ्याली जाने सडकको चाहिँ यो प्रादेशिक सडकको रूपमा हामीले त्यसलाई पहल गरेका छौँ र अहिले चाहिँ यसमा 1 करोड 50 लाख बजेट विनियोजन भएको छ। यसलाई पूर्णता दिनको लागि पक्की बाटो नै नुचेतबाट माथि जाने गरी हामीले सोच्नुपर्छ भन्ने लागेको छ र त्यही बाटोको अर्को खण्ड शान्ति बजारदेखि गोवने ताजी हुँदै नुचेतसम्म जाने बाटोको लागि अहिले 2 करोडको बजेट विनियोजन भएको छ र अब हाम्रो पहलमा हामी सबै लागि परेर त्यसलाई चाहिँ हामीले अब माथिसम्म पिचै गर्ने, शान्ति बजारदेखि नुचेतसम्म पिचै गर्ने गरी हामी लाग्नुपर्छ भन्ने लागेको छ। त्यस्तै सोले चिलाउने किर्ने बगरको मेघाङ चिउरी भन्ज्याङसम्म जाने बाटो सडकको बाटो जो बहुवर्षीय ठेक्का भएर बसिरहेको छ, काम अगाडि बढ्ने क्रममा छ। यसको लागि यसै साल चाहिँ 2 करोड 44 लाख भुक्तानी हुने गरी प्रदेशको बहुवार्षिक चाहिँ योजनाको रूपमा चाहिँ बजेटिङ भएको छ। त्यस्तै खानेपानी व्यवस्थापन अब यी सबै कुराहरू छ। अर्को एउटा चाहिँ यो वडा कार्यालयबाट अगाडि बढ्ने जो सालमे पिच भइरहेको जुन सडक चाहिँ हाम्रो यो तारकेश्वरसम्म जाने सडकको परिकल्पना हो। यसको लागि यसपालिको भुक्तानी हुने गरी पनि बजेट विनियोजन भएको छ। यी लगायत अरू केही योजनाहरू हामीले पाइपलाइन पनि राखेका छौँ र यही कुराहरू छ। र बजेटमा केही समस्याहरू आयो त्यस्तो भयो भने हामीले सल्लाह गरेर अहिले नै हामीले केही परिमार्जन गर्न पर्ने अवस्थाहरू केही छुटेका कुराहरू छन्, त्यसलाई गर्न सकिन्छ भन्ने कुरा राख्दै मेरो भनाइ मैले यहीँ टुङ्ग्याउँछु। नमस्कार।
सभाका सदस्यज्यूहरू, हामीले यो छलफल गरिरहेको समयलाई सकिएको घोषणा गर्छु। अब आर्थिक वर्ष 81-82 को बजेट वक्तव्यको सवालमा किस्पाङ गाउँपालिकाको अब 81-82 को वार्षिक बजेटको सभामा निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्ने ध्वनि प्रस्तुत गर्नुहोस् र विपक्षमा हुने सदस्यहरूले हुन्न भन्ने ध्वनि प्रकट गर्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्ने ध्वनि प्रकट प्रस्ताव हुन्छ भनेर सङ्केत गरिदिनु होला।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोस् भन्ने सङ्केत ध्वनि प्रकट गरिदिनु होला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ किस्पाङ गाविसको आवा 81-82 को वार्षिक बजेट सभाबाट पारित भएको घोषणा गर्दछु। यसैगरी आर्थिक विधेयक 2081 स्वीकृतिको लागि निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्ने ध्वनि प्रस्तुत गर्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यले प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्ने ध्वनि प्रस्तुत गर्नुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्ने ध्वनि प्रस्तुत गर्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएकोले सुनिएन। तसर्थ किस्पाङ गापाको आर्थिक विधेयक 2081 को स्वीकृत भएको घोषणा गर्दछु। यसैगरी किस्पाङ गाउँपालिका आर्थिक वर्ष 2081 को विनियोजन विधेयक स्वीकृतिको लागि निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्ने सङ्केत गर्नुहोला, विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्ने ध्वनि प्रकट गरिदिनुहोस्।
हुन्छ।
प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्ने ध्वनि प्रकट गर्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ किस्पाङ गापाको विनियोजन विधेयक 2081 स्वीकृत भएको निर्णय घोषणा गर्दछु। यसैगरी यस गाउँपालिका अन्तर्गत न्यायिक समितिबाट सम्पादित कार्यको प्रगति प्रतिवेदन अनुमोदनको लागि पेश गरेको प्रस्ताव, गाउँ कार्यपालिका तथा कार्यालय विषयगत समिति, अन्य गठित समिति, वडा समिति, वडा कार्यालयहरूबाट भएका निर्णयहरू अनुमोदनको लागि पेश गरेको प्रस्ताव, गाउँपालिकाको क्षमता विकास योजना स्वीकृतिको लागि पेश भएको प्रस्ताव, आवधिक योजना स्वीकृतिको लागि पेश तथा छलफल गरेको प्रस्ताव, मध्यमकालीन खर्च संरचना स्वीकृतिको लागि पेश गरेको प्रस्ताव, राजस्व सुधार योजना स्वीकृतिको लागि पेश गरेको प्रस्ताव, अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन स्वीकृतिको लागि पेश गरेको प्रस्ताव, गाउँपालिकाको 10 वर्षीय शैक्षिक योजना स्वीकृतिको लागि पेश गरेको प्रस्तावको पक्षमा निर्णय पेश गर्दछु। यसको पक्षमा छलफलको पक्षमा हुन्छ, यस प्रस्तावमा को पक्षमा हुने सदस्यज्यूले हुन्छ भन्नुहोस् र विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस्। सर्वप्रथम प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्ने ध्वनि प्रकट गरिदिनुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्ने ध्वनि प्रकट गरिदिनुहोस्। हुन्न भन्ने आवाज कतै सुनिएन। तसर्थ उल्लेखित निर्णयहरू निर्णय भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, हामीले नोट लिएको अनुसार यस अघिका हामी 2 वर्ष व्यतीत गरेको जुन गाउँसभाहरूमा सभाका सदस्यज्यूहरूले जुन आफ्नो राय प्रकट गर्नलाई र सल्लाह सुझाव आगामी दिनमा सुधारका लागि कतिपय आफ्नो मनमा राखेका जुन जिज्ञासा सबै शून्य समयमा राख्ने समेत व्यवस्था नभएको भन्ने यस अघिको जुन सूचना अनुसार यहाँहरूले शून्य समय उपलब्ध गरेको छु। यस समयभित्र आफ्नो जुन केही राय सुझाव यस्ता जुन राख्न चाहने सदस्यहरूले आफूले हात उठाएर जुन साङ्केतिक दिई आफ्नो राख्न सक्नुहुनेछ। यहाँ मान्य सभाका सदस्यहरू, यहाँहरूलाई जुन शून्य समयमा दिएको समयमा कोही सदस्य सभाको सदस्यहरू यो शून्य समयमा आफ्नो प्रस्तुत गरिदिनु हुन सभाको सदस्यज्यूलाई माइक हस्तान्तरण गर्दछु। सभाका सदस्य प्रकाश तामाङज्यू।
धन्यवाद। यस सभाका यति धेरै लामो कुरा त गर्न चाहिनन्। विशेष गरी केही बुँदाहरूमा अघि नै हुन त हामी कार्यपालिकामा धेरै विषयवस्तुमा छलफल भइसकेको विषयवस्तुहरू हुन्, तर पनि केही विषयवस्तुहरू चाहिँ अलिकति केही नमिल्या हो कि त्यसलाई चाहिँ हामीले सुधार्नुपर्ने हो कि यो विषयवस्तुमा त्यसैको कारणले मैले आजको यस सभा मार्फत सभाध्यक्षज्यूलाई मैले जानकारी गर्न चाहेँ। किनभनेदेखि हामीले हुन त छलफल गर्दा गर्दै पनि हामीले कुरा गाउँ सभामा राख्न पाएनौँ। केही कुराहरू खासै भन्नै पर्दा हामीले विशेष गरी हामीले समृद्धिको कुरा गर्छौँ, सुसंस्कृत समृद्ध समृद्धि किस्पाङको नारा हामीले लिन्छौँ, तर हामीले यी भिलेज प्रोफाइल बनाउने हो कि त्यसको लागि कुनै पनि मान्य सदस्यज्यूहरूले यो विषयवस्तुमा शून्य समय दिँदाखेरि पनि कुनै मान्य सदस्यहरूले कुरा राख्नु भएन। त्यसै कारणले आजको यस जुन गाउँसभा 14औं गाउँसभा मार्फत मैले सभाध्यक्षज्यूलाई के अनुरोध गर्न चाहेँ भने हामीले प्रत्येक वडाको यी भिलेज प्रोफाइल तयार गरेर गाउँपालिकाले आफैले ओनरसिप लिने हो कि यसमा त्यसरी राख्यौँ भने हामीले यी भिलेज प्रोफाइल राख्दाखेरि चाहिँ सम्पूर्ण रूपले हामीले गाउँको, हाम्रो टोलको, बस्तीको त्यहाँ चाहिँ के समस्या हो सम्पूर्ण जुन अहिले हामीले विकास निर्माणको योजनाहरू टिप्छौँ त्यो टिप्नै नपर्ने जस्तो मलाई लाग्छ। यी भिलेज प्रोफाइल बनायो भने त्यहाँ के समस्या छ त्यो समस्या चाहिँ हामीले एउटा क्लिक गर्न साथ यहाँको समस्या यो हो अनि फलानाको घर यो हो भनेर हामीले त्यहाँ एउटा क्लिक गर्न साथ देखिने कुरा हुन्। त्यसैले मैले मान्य सदस्यज्यूहरू र सभाध्यक्षज्यूलाई मैले यो विषयमा जानकारी गराउन चाहेँ। अनि त्यसै गरी हाम्रो एउटा नारामा चाहिँ के देख्यो भने त्यो के अरे नारामा चाहिँ तपाईँको समृद्ध पालिका हाम्रो सान म बनाउँछु मेरो किस्पाङ भन्ने छ नि, यसमा चाहिँ समृद्ध पालिका हाम्रो सान हामी बनाउँछौँ हाम्रो किस्पाङ भनेर म सट्टा हामी राख्दाखेरि र मेरो सट्टा हाम्रो राख्दाखेरि के होला? त्यसैले मैले मान्य सदस्यज्यूहरूलाई यहाँहरूको पनि मैले राय सुझाव लिन चाहेँ। त्यसैले सभाध्यक्षज्यूलाई मैले यो जानकारी गराउन सक्छु। यसमा चाहिँ फ्लोरमा नै कुरा राखेर यो विषयवस्तुलाई म भन्दा पनि मेरो भन्दा पनि हामी हाम्रो किस्पाङ यो विषयवस्तुलाई राख्दाखेरि हामी सबैको अपनत्व हुन्छ। त्यसैले यी विषयवस्तुहरू म र मेरो भन्दा पनि हामी र हाम्रो भन्ने शब्द सम्बोधन गर्दा चाहिँ उचित लाग्छ होला जस्तो लागेर मैले यो विषयवस्तु चाहिँ मान्य सभाध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी मैले एउटा कुरा प्रष्ट नबुझेको विषयवस्तु चाहिँ यो हाम्रो समूहपूरक कार्यक्रमको अन्तर्गत किस्पाङ गाउँपालिकाको विभिन्न भौतिक संरचना कार्यान्वयनको लागि आवश्यक बजेट रकम रु 3 करोड 40 लाख विनियोजित गरिएको छ भनेर भनेको छ। आदरणीय यस सभाका सभाध्यक्षज्यू, यो विषयवस्तु मैले यस गाउँपालिकाका उपाध्यक्षज्यूलाई मैले यो विषयवस्तु चाहिँ अलि नबुझेको कारणले यो विषयवस्तुमा चाहिँ उहाँले चाहिँ क्लियर रूपमा चाहिँ बुझाइदिन हुन मैले अनुरोध गर्न चाहेँ। किनभने शीर्षक वाइज हाम्रो त शीर्षक समूहपूरकमा शीर्षक वाइज छ, कुन शीर्षकमा कति मान्य सदस्यज्यूहरूले यहाँहरू मनमा चाहिँ धेरै कुरा लागिरह होला, यहाँहरूले भन्न सकिरहेको छैन। किन त भन्नुहोस्, तपाईँहरूलाई कुनै कुराको समस्या छैन भन्नुहोस्, के अहिले घर जानलाई मेरो भैँसी कराइरहेछ, बाख्रा कराइरहेछ भन्ने तपाईँहरूलाई यहाँ हतारो चटारो छ कि? त्योभन्दा नि प्रष्ट कुरा गर्नुहोस् यहाँहरूले, स्पष्ट कुरा, समूहपूरकमा कति बजेट आयो हो, कुन शीर्षकमा कुन ठाउँमा कति हो भनेर यहाँहरूले भन्नुहोस्, ढुक्क सर निर्धक्क सर। किनभने यो वर्षमा एकचोटि गाउँसभा गर्ने हो। यहाँहरूले भोलि पर्सि 2-4 महिनापछि गर्छु भनेर पाउनुहुन्न। त्यो भएको कारणले यहाँहरूले स्पष्ट रूपमा नबुझेको कुरालाई, चित्त नबुझेको कुरालाई यहाँहरूले भन्न सक्नुहुनेछ। त्यसै कारणले मान्य सदस्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहेँ।
त्यसैले यस सभाका आजको यस गौरव किस्पाङ गाउँसभाको 14औं गाउँसभाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विभिन्न विषयवस्तुहरूमा मैले केही कुराहरू राखेँ। यसमा चाहिँ यहाँहरूले प्रस्तावित दिनको लागि चाहिँ मैले विनम्र अनुरोध गर्दै फेरि पनि हामीले किस्पाङ निर्माण गर्नको लागि मलाई जहाँसम्म लाग्छ यसले ठुलो टेवा यी भिलेज प्रोफाइल हामीले बनाउन सक्यौँ भने यसले ठुलो टेवा किस्पाङ समृद्धिको लागि यसले ठुलो टेवा पुग्नेछ भन्ने मैले पूर्ण विश्वास र आशा लिँदै आजको यस सभामा मलाई केही कुरा राख्ने जुन समय दिनुभयो त्यसको लागि यस सभाका सभाध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल, नमस्कार।
धन्यवाद सदस्यज्यू। आगामी आउँदो गाउँसभामा नीतिगत रूपमा जाने गरी हामीले यसको नोट गरेको जानकारी गर्दछु। यसै गरी म बनाउँछु म किस्पाङ भन्नेलाई अलिकति शब्दमा चयन गरेर हामी बनाउँछु भन्ने शब्द राखेर अलिकति गर्दाखेरि अलि फराकिलो हुन्छ कि भनेर जुन उहाँले एकदम रचनात्मक हिसाबले सोच्नुभएको यो एकदम धेरै राम्रो पक्ष हो। तर यसमा विश्लेषण अध्यक्षको हिसाबबाट या सभाध्यक्षको हिसाबबाट पेस भइरहँदाखेरि म आफैबाट आत्मैबाट जागरुक हुनुपर्छ। हामी भनेर अरूले गरेको गर्छै गर्दैन पर्खिरहँदाखेरि ढिलासुस्ती हुनेछ भन्ने हिसाबले अलिकति सार्थक दिनको लागि म बनाउँछु मेरै किस्पाङ भनेर सबै हामी तपाईँहरूले गर्नु नभए पनि म गर्छु, यो कोही नरहँदा पनि म गर्न सक्छु भने जस्तै पाराले सिस्टमले जान सकियोस् भन्ने उद्देश्यका साथ यो गर्न गएको छु। यसको त्यो हुन गएको अर्थमा यसै गरी सुधार्ने समेत यहाँहरूलाई म यसै गरी भन्न चाहन्छु। र यो जुन समपूरक बजेटको विषयमा बजेट वक्तव्यमा उपाध्यक्ष एवं सभाका सदस्यज्यूले पेश गर्नुभयो भने अलिकति प्रश्न नभएकोमा उहाँलाई प्रश्न गर्नको लागि म यो समय दिन्छु।
सभाका पशुपति सरी प्रकाश डिमरुङ तामाङले एउटा यो समपूरक योजनामा कसरी चाहिँ त्यो 3 करोड 40 लाख भएको अलिकति प्रश्न पारिदिनु भयो हुन्थ्यो भन्नुभएको छ। यसमा चाहिँ मलाई लाग्छ हामीले सङ्घ र प्रदेशमा केही योजनाहरू चाहिँ त्यति बेला नियमसँग तरिकाले मागेको एउटा विधि प्रस्ताव माग्ने विधि थियो। त्यसमा हामीले पठाएको मध्येमा यो किन्ने बगर, गुन्सा, मेर्चेत, गुरुदुङको सडकलाई हामीले पठाएका थियौँ। त्यसमध्येमा त्यो लगायतका हामीले केही सडकहरू केही योजनाहरू पठाएका थियौँ। त्यसको चाहिँ एउटा समपूरकबाट 50 लाख हामीले हाल्ने गरी 50 लाख चाहिँ उताबाट सङ्घबाट पर्ने गरी एउटा यो कोलम परेको छ। त्यस्तै अर्को चाहिँ बतेक्राबाट ताजी कोल्चेत हुँदै अगाडि बढ्ने जुन सडक छ त्यसको लागि 1 करोड रकम चाहिँ प्रदेशबाट प्राप्त भएको छ। त्यस्तै अर्को एउटा हाम्रो डावाचेतभन्दा मुनिको एउटा सडक छ जुन बाँसथोक जाने सडक, त्यसको लागि 90 लाख। अनि कामी डाँडा हुँदै देउराली डाँडा झर्ने त्यो कामी डाँडा ठन्डा पानी हुँदै देउराली डाँडा जानेलाई 50 लाख र कचेत माने जुन सडक छ त्यसको लागि 50 लाख गरेर 3 करोड 40 लाख यो हामीले त्यो प्रदेश र सङ्घको रातो किताबमा हेर्दा हामीलाई छुट्याएको अनुसार नै मैले त्यो 3 करोड 40 लाख त्यसरी प्राप्त भएकोलाई मैले एकमुष्ट त्यहाँ राखेको हो। यही नै छ कुराकानी। धन्यवाद।
सभाको सदस्यज्यूहरू, आर्थिक विधेयक, विनियोजन विधेयक लगायतका महत्त्वपूर्ण निर्णयहरू सर्वसम्मत निर्णय भएको छ। यस निर्णयमा सहभागी र यो जुन गाउँसभा सफल पार्नको लागि सहयोग गर्नुहुने कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यहाँ सहभागी सबै हिसाबले पत्रकार, मिडिया सबैप्रति हार्दिक धन्यवाद एवं आभार प्रकट गर्दै आजको यो गाउँसभा यही सकिएको समापन भएको घोषणा गर्दछु।